तपाईँको रोड डिजाइन गर्दा चारवटा चिजलाई चाहिँ विशेष याद गर्नुपर्ने हुन्छ। त्योबाट short, safe, comfort and economic भन्छ। एटलिस्ट चारवटा चिज हुनुपर्छ। यो चारवटा चिजको तालमेलमा एउटा म्युचुअल कोअपरेसनमा चाहिँ हाइवे डिजाइन गरिन्छ। अब दुईवटा छ अहिले कन्स्ट्रक्सन टेक्नोलोजी चाहिँ हामी नेपालमा अस्तिसम्म चाहिँ र भनौँ न लेबर इन्टेन्सिभ भनेको लेबर लाएर गर्ने गरेको थियौँ। अब चाहिँ संसार क्यापिटल इन्टेन्सिभ भनेको चाहिँ तपाईँको म्यासिभ इक्विपमेन्ट्सहरू युज गर्ने हो। तर कसरी युज गर्ने भन्दाखेरि त्यो आउने जोखिमलाई चाहिँ तत्काल त्यतिखेरै समाधान गर्ने हिसाबमा गर्नु पर्यो। अहिले योजनाकै कुरा गर्नुहुन्छ भने त कम इस्टिमेट बेगरकै बिल पास गरिदिनु पर्ने समस्या कहिलेकाहीँ आउने, कहिलेकाहीँ हजुरले अब स्थानीय तहमा जानुहुन्छ भने त घर नक्साको समस्यामा चाहिँ पास नहुने घरहरू पास गरिदिनु पर्ने समस्याहरू, कहिलेकाहीँ चाहिँ बाटो हजुरले भने जस्तो बाटोको चौडा घटाइदिएर लानुपर्ने जस्ता अब यस्ता यावत कुराहरू हुन सक्छन्। तर त्यो गर्ने मान्छे चाहिँ प्रोफेसनल इथिक्सभित्र पर्दैन। फेरि भने हजुरले जति घुम्ती बढाउनुहुन्छ त्यति खेतीयोग्य जमिन त नष्ट भइरहेछ। त्यो हिसाबले घर घरै विकास पुग्नु राम्रो, तर नेपालको परिप्रेक्ष्यमा त्यो नहुँदा पनि चाहिँ हुने हो कि भन्ने कुरो फेरि मलाई विकास विरोधी भन्ने फेरि लालछना लाग्ला, मेरो त्यो चाहिँ होइन। समस्या चाहिँ के छ भन्दा हामीलाई असारमा बजेट सक्नै छ र अब असारमा ढलान अलकत्रा चाहिँ पानी परेको बेला गर्न हुँदैन भन्ने हाम्रो इन्जिनियरिङ मान्यता छ। अब मान्यता हुँदा हुँदै पनि गर्न हुँदैन भन्दा भन्दै गरेपछि त उकिहाल्छ नि त।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी नेपालको सडकको बारेमा छलफल गर्ने गइरहेका छौँ। खास गरी बर्खाको समय छ र यो बेलामा राजधानी काठमाडौँ लगायत देशभरका सडकहरूको अवस्था, नेपालमा सडक निर्माणको अवस्था कसरी निर्माण हुन्छन् र यसमा कस्ता किसिमका अनियमितताहरू हुने गर्छन्, स्थानीय स्तरदेखि केन्द्रसम्मको अभ्यास के कस्तो रहँदै आएको छ लगायतका विषयमा आज हामी छलफल गर्ने गइरहेका छौँ। र यसको निम्ति हामीसँग सडकमा विशेषज्ञता हासिल गर्नुभएका एकजना इन्जिनियर हुनुहुन्छ। उहाँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा उपप्राध्यापक समेत हुनुहुन्छ र उहाँलाई आज हामीले हाम्रो स्टुडियोमा बोलाएका छौँ। उहाँ हुनुहुन्छ रोशन कार्की। स्वागत छ इन्जिनियर साहब।
हजुर नमस्ते।
अब यो सडकको बारेमा यहाँले विशेषज्ञता हासिल गर्नुभएको छ होइन, यो कहाँ पढ्नुभयो, सडकको बारेमा कसरी चाहिँ तपाईँ क्षेत्रमा आइपुग्नुभयो?
मेरो पृष्ठभूमिबाट सुरु गर्दाखेरि चाहिँ म नेपालको पूर्वी पहाडी जिल्ला भोजपुरबाट बिलोङ गर्छु। त्यहाँबाट एसएलसी हासिल गरिसके पछाडि लिटल एन्जल्स कलेजमा चाहिँ मैले आफ्नो प्लस टू साइन्सलाई निरन्तरता दिएँ। प्लस टू साइन्स पढ्दै गर्दाखेरि चाहिँ त्यहाँनिर दुईवटा ग्रुप हुने गरेको छ अहिलेसम्म पनि साइन्समा, फिजिकल र बायो ग्रुप भन्ने गरिन्छ। त्यसमा चाहिँ अब पहिलेदेखि नै खासै अब मेडिकल लाइनतिर नजाने नै सोच भएकोले गर्दाखेरि त्यतिखेर फिजिकल ग्रुप ल्याइयो। अनि त्यस पछाडि पुल्चोकको इन्ट्रान्सको लागि तयारी गरियो। अनि नाम निक्लिसके पछाडि सिभिल इन्जिनियरिङ विषय नै आफूलाई इच्छा लाग्यो, किनकि नेपालको दूर दराजमा अवलोकन गर्दा हिँड्दा मेरै गाउँमा पनि 62 63 पछाडि 66सम्म पनि गाडी गएको थिएन, मै पैदल हिँडेर आउँथेँ हिलेसम्म। त्यसले गर्दाखेरि चाहिँ अब सिभिल इन्जिनियरिङ नै चाहिँ नेपालको परिप्रेक्ष्यमा चाहिँ अनुकूल हुने ठानेर मैले चाहिँ सिभिल इन्जिनियरिङ विषयमा स्नातक भर्ना भएँ र 66मा भर्ना भएको म 70मा स्नातक सकेर फेरि अब के गर्ने भन्दाखेरि चाहिँ मेरो चाहिँ पहिलेदेखि नै बाटोमा चाहिँ विशेष रुचि हुने भएकोले गर्दा फेरि स्नातकोत्तर पनि पुल्चोक इन्जिनियरिङ क्याम्पसमै ट्रान्सपोर्टेसन इन्जिनियरिङको मास्टर्स हुन्छ त्यहाँ, त्यो मास्टर्स चाहिँ अहिले पास गरेर अहिले चाहिँ ग्रेजुएट हो भनौँ न म।
यो ट्रान्सपोर्टेसन इन्जिनियरिङ भनेको के रहेछ, के के पर्छन् त्योभित्र?
ट्रान्सपोर्टेसन इन्जिनियरिङ आफैमा चाहिँ बृहत् सब्जेक्ट हो, बृहत् विषय हो त्यो। तर अहिले नेपालको पढाइको हिसाबमा अथवा पुल्चोक क्याम्पसकै करिकुलमको हिसाबमा भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ विशेष यातायात चाहिँ बाटोलाई फोकस गरिन्छ त्यसमा। त्यस्तै गरेर रोपवे, एयरवेज, वाटरवेजको पनि केही इन्ट्रोडक्टरी पार्टहरू चाहिँ हुन्छन्, तर विस्तृत ज्ञान चाहिँ हामीलाई चाहिँ बाटोमा हाइवे इन्जिनियरिङमा चाहिँ विशेष पढाइ हुने भएकोले गर्दाखेरि हाम्रो पुल्चोकको करिकुलमले चाहिँ हामीलाई चाहिँ मोरली अब रोड ट्रान्सपोर्टेसन इन्जिनियरिङ भन्दा पनि रोड इन्जिनियरिङ भनौँ न। अब
यो रोड इन्जिनियरिङमा तपाईँको केस स्टडी कहाँ कहाँ भयो खास गरी पढाइको सिलसिलामा?
पढाइको सिलसिलामा विषयगत ज्ञान त हुने नै भइहाल्यो, दुईवटा स्नातक र स्नातकोत्तरको ज्ञान त मसँग छ नै क्यारे। त्यो पछि चाहिँ कुरो गर्नुहुन्छ भन्दा मैले मेरो ब्याचलर्स अफ स्टडिजमा पनि मेरो इलेक्टिभ सब्जेक्टहरू भन्छन्, अप्सनल सब्जेक्ट भनिन्छ मार्केटमा, मेरो त्यो पनि चाहिँ यातायातसँगै चाहिँ फोकस छ। अब एउटा चाहिँ बायो इन्जिनियरिङ भन्छ, त्यसमा चाहिँ के गरिन्छ भन्दाखेरि हाम्रो बाटोलाई चाहिँ रुख बिरुवा मैत्री अहिले आइरहेछ नि, भनेको slope stabilization with plantation vegetation भन्छ, त्यो एउटा हो। अर्को चाहिँ रुरल रोड इन्जिनियरिङ पर्छ, त्यसमा पनि रुरल रोड भन्ने बित्तिकै दूरदराज, नेपालका दूरदराज कुना कान्दारामा चाहिँ बाटोको स्थिति के छ, कसरी गइरहेछ, कसरी लाने भन्ने कुरो चाहिँ स्नातकमा पढ्यो। स्नातकोत्तर स्नातकमै चाहिँ फेरि फाइनल इयर प्रोजेक्ट भन्ने हुन्छ, त्यसमा चाहिँ एउटा बाटोको डिजाइन गरेर हामीले चाहिँ मैले चाहिँ स्नातक सकेको थिएँ। स्नातक सकेपछि चाहिँ मेरो पहिलो व्यावसायिक काम चाहिँ मैले एक्मी इन्जिनियरिङ कलेजमा लगभग 2 वर्ष काम गरेँ। त्यो दौडानपछि फेरि Kantipur college of technical science भन्नेमा फेरि 1 वर्ष लेक्चररको रूपमा काम निर्वाह गरेँ। अनि त्यसपछि 6 महिना जति चाहिँ Nepal intermodal transport development board भन्छ, वाणिज्य मन्त्रालय अन्तर्गत नेपालभरिको सुक्खा बन्दरगाह हेर्छ त्यसले, त्यसमा सिभिल इन्जिनियरको रूपमा त्यहाँ 6 महिना काम गरिसकेपछि लगभग 2 वर्ष चाहिँ मैले मेरो आफ्नै जन्मथलो भोजपुर नगरपालिकामा चाहिँ सिभिल इन्जिनियर तथा प्राविधिक प्रमुखको रूपमा काम गरेँ र अहिले यो वैशाखदेखि पुल्चोक इन्जिनियरिङ क्याम्पसमा उपप्राध्यापकको भूमिका निर्वाह गरिरहेको छु।
सडकको स्टडीको हिसाबमा तपाईँ गाउँदेखि सहरसम्म प्राय देशभरिका सबै ठाउँमा पुगेर त्यहाँको अध्ययन गरिसक्नु भएको छ होइन?
सबैतिर त पुग्न सकिया छैन, तर यातायात सम्बन्धी कुनै जानकारी अथवा न्युज देखियो भने चाहिँ अब इन्ट्रेस्ट लाग्छ, त्यो सम्बन्धी केही हदसम्म जानकारी लिने गरेको छु। अब सबैतिर त म पनि पुग्न सकेको छैन, तर पहिले ऱ्यापको एउटा काम गरेको थिएँ मैले, कन्सल्टिङ काम, इन्टर्न ग्रेजुएट भनेर मैले काम गरेको थिएँ, त्यसको सुपरभिजन जस्तो मोनिटरिङको काम हुन्थ्यो। त्यसमा चाहिँ मैले सुदूरपश्चिम जाने अवसर पाएको थिएँ, 15 दिन जतिको ट्रिप थियो त्यो। मैले धनगढीदेखि बाजुरासम्मको यात्रा गरेको छु, अछाम, डोटी, डडेलधुरा, हजुर, त्यो यात्रा गरेको छु।
त्यो भीमदत्त राजमार्ग हो त्यो।
त्यो भेगको मलाई थोर बहुत थाहा छ। त्यस्तै गरी पूर्वी पहाड, मेरो पनि घर पूर्वी पर्ने भएकोले मलाई पूर्व चाहिँ भोजपुर नारदमणि थुलुङ राजमार्ग भन्छ, भोजपुर जाने, धरान धनकुटा, भोजपुर, शङ्खसभा, यता इलाम झापासम्मको बाटो चाहिँ आफूले पनि यात्रा गरेको भएकोले गर्दाखेरि त्यो सम्बन्धी केही हदसम्म आफूले चाहिँ देखेकै छु। अरू पनि यातायात सम्बन्धी कुरोहरू चाहिँ आएका विषयवस्तुहरूलाई चाहिँ भर्सक उत्साहका साथ जानकारीमा लिने गरेको छु।
अब इन्जिनियर साहब एउटा कुरा के भने, जस्तो नेपाल सरकारको एउटा अधिकृत हुनुको निम्ति न्यूनतम उसले स्नातक पास गरेको हुनु पर्यो।
हजुर
अब तपाईँहरू जस्तो इन्जिनियरको सर्टिफिकेट पाउनुको निम्ति पनि एउटा क्राइटेरिया मिट गर्नै पर्छ होइन?
हजुर पऱ्यो, हजुर
अब सडकको विषयमा पनि केही न केही मापदण्ड होला।
हजुर
हामीले न्युयोर्कको वासिङटनका चिल्ला सडकहरू पनि देखेका छौँ होइन, नेपालको काठमाडौँको सडक पनि देखेका छौँ र तपाईँ पुगेको सुदूरपश्चिमदेखि सुदूरपूर्वका सडकहरू ग्रामीणदेखि सहर सबै हेरेका छौँ होइन?
हजुर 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 हजुर।
यो सडक भनेको के रहेछ त? सडकको मापदण्ड के हो? के भयो भने सडक हुन्छ?
सडक भनेको खास के हो भन्नुहुन्छ भन्दाखेरि त्यस्तो खाले संरचना हो जहाँ चाहिँ यातायातका साधन र मानिसको आवाजावत तथा त्यसमा चाहिँ सरसामान, मानिसलाई दैनिक रूपमा चाहिने सरसामान चाहिँ सहज रूपमा पुगुन्, यात्रा गर्न सकुन्। र मेन चाहिँ सडक किन बनाइन्छ भन्दा ट्राभल टाइम घटाउनलाई भन्छ। त्यही भएर ट्राभल टाइम जति घट्छ सडकको गुणस्तरीयता त्यति राम्रो हुनुपर्छ भन्ने चाहिँ सैद्धान्तिक कुरो हो। अब सडक कस्तो हुनुपर्छ, कत्रो हुनुपर्छ भन्ने हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ नेपाल रोड स्ट्यान्डर्ड र नेपाल रुरल रोड स्ट्यान्डर्ड भनेको छ। त्यो चाहिँ अहिले परिमार्जित हुँदै आएको छ, 70सम्म परिमार्जन भएर आएको छ। नेपाल रोड स्ट्यान्डर्डले चाहिँ दुई खालको सडकलाई वर्गीकृत गरेको छ। पहिलो चाहिँ SRN भन्छ, स्ट्राटेजिक रोड नेटवर्क भन्छ। त्यो चाहिँ ठुला ठुला हाइवेहरू जुन सडक विभाग नेपालमा हजुरले सुन्नुभएको छ, सडक विभाग मातहतमा सडक विभागले जुन जुन आफ्नो दायरा क्षेत्रमा पार्छ त्यसलाई चाहिँ SRN भन्छ। त्यसमा चाहिँ दुईवटा छ मेनली, पहिले पुरानोमा पनि अहिलेको क्लासिफिकेसनमा केही चेन्ज भएको छ। त्यसमा नेसनल हाइवे र फिडर रोड चाहिँ पर्छ। नेसनल हाइवे भनेको चाहिँ तपाईँको 50 मिटर राइट वे भनेको बाटोको अधिकार क्षेत्र 50 मिटर ओगटेर कुनै बाटो जान्छ भने त्यो चाहिँ नेसनल हाइवे पर्यो। र 30 मिटरको बाटोको अधिकार क्षेत्र प्रयोग गरेर नेसनल हाइवे चाहिँ हजुर हजुर चौडाइ हजुर
हाइवे चाहिँ 50 मिटरको हुनु पर्यो नेसनल हाइवे, त्यसको चौडाइ चौडाइ चाहिँ एटलिस्ट 50 मिटर हुनु पर्यो हाइवेको।
50 मिटर हाइवे हुनु।
नेपालका हाइवेको छ कि छैन त्यो?
नेपालको हाइवेमा पहिले अतिक्रमण गरेका सडकहरूको चाहिँ छन्। अहिले पनि रिङ रोड पनि नेपालको हाइवेमै पर्छ, अहिले पनि 50 मिटरको छ नै र त्यो तरिकाको एक्सपान्ड भइरहेछ। र यदि 50 मिटर छैन भने त्यो नेसनल हाइवे हुँदैन। र फिडर हाइवे भनेको 30 मिटर हुनुपर्छ। त्यस्तै गरी डिस्ट्रिक्ट कोर भन्छ त्यो 20 मिटर हुनुपर्छ। रुरल रोड्सहरू भन्छ त्यो 10 मिटर जति हुनुपर्छ। ठ्याक्कै मलाई आकलन जस चार खालको गरेछ। अझै तपाईँले भन्नुहुन्छ भने त अझै अब नेपालमा स्टिल केही चिज ल्याकिङ छ भन्दाखेरि अर्बान रोड भनेर हजुरले अघि भन्नुभयो नि, न्युयोर्कको चिल्ला सडक र काठमाडौँको चिल्ला सडकको तुलना गर्दा चाहिँ हाम्रोमा चाहिँ कोडले र कामको हिसाबले प्र्याक्टिस, प्रोफेसनल प्र्याक्टिसको हिसाबले अर्बान रोडमा त्यति साह्रो काम नभएको कि जस्तो महसुस भएको छ।
हो हो हो।
म अनभिज्ञ पनि हुन सक्छु फेरि कतिपय कुरो।
यहाँबाट सुरु गरौँ हाइवेबाट।
हजुर
हाम्रो देशका हाइवेहरू कतिको चाहिँ क्वालिटी छन्? किनभने त्यो चौडाइ भएर मात्र भएन, त्यसको गुणस्तर पनि चाहियो होइन?
हजुर हजुर।
कतिको गुणस्तरीय छन्, त्यो हाइवेको एउटा हाम्रो जो क्राइटेरिया छ त्यसलाई मिट गर्छन् कि गर्दैनन्, त्यो चिजमा के छ?
पहिले अब हाम्रो सुरु हुनुहुन्छ भन्दा पहिलेको नेपालको मोबिलिटी स्टार्ट भएको भनेको त इस्ट वेस्ट हाइवेबाटै हो होइन, महेन्द्र राजमार्ग। त्यस्तै गरेर त्रिभुवन राजपथ भनेर फेरि काठमाडौँ कनेक्ट गर्छ बुटो, यही दुईवटा हाइवे हुन् पुरानो। अब लगभग नेसनल हाइवेमा के छ भन्दा स्ट्यान्डर्ड्सहरू छन्, हामीले यति उति भन्दा पनि त्यसमा के नेपाल सरकारले स्ट्यान्डर्ड बनाएका छन्। धेरैजसो ठुला ठुला बाटाहरूलाई त मापदण्ड पुगेका छन्। अब अहिले चाहिँ नन इन्जिनियर सडक भनेर अहिले चाहिँ ग्रामीण सडकहरू जुन बनाएका छन् त्यसमा चाहिँ अलिक समस्या छ। त्यस्तै जुन कुरो चाहिँ पहिले ग्रामीण रूपमा छन् र पछि सडक विभागले आफ्नो अधिकार क्षेत्रमा ल्याएको छ, त्यसमा चाहिँ तपाईँको रोड जोमेट्रिक्स भन्छ, त्यसपछि रोड लङ्गिच्युडनल ग्रेडियन्ट्सहरू भन्छ, तपाईँको कति भर्टिकल जाँदा कति होरिजेन्टल जाँदा कति भर्टिकल अथवा भर्याङ चढे जस्तो स्लोप भन्नु न, त्यस्तोमा मेन्टेन। अर्को रेडियस भनेको घुम्ती, तपाईँ आफै नै ड्राइभ गर्नुहुन्छ भने कति घुम्ती त क्रस नहुने जस्तो पनि लाग्छ नि, एउटा स्पिडमा गइराखेको हुन्छ, ठ्याक्क घुम्ती आएपछि रोक्नुपर्छ अथवा हामीलाई अनकम्फर्ट हुन्छ। कतिपय हाइवेहरूमा चाहिँ त्यस्तो पनि फिल हुन्छ। तर नेसनल हाइवेमा अब
हो, त्यस्तो किन बनाइयो त? किनभने हामी कहाँ त तपाईँहरू जस्ता इन्जिनियर हुनुहुन्छ, तपाईँहरूभन्दा अगाडि पनि थुप्रै इन्जिनियरहरू थिए होइन? यो ठुल्ठुला यो प्रकारका राजमार्गहरू बनाउँदाखेरि त धेरै अध्ययन हुन्छ, अनि यो यस्ता किसिमका घुम्ती नै बनाइदिने कि गाडी नै रोक्नुपर्ने?
यस्तो छ नेपाल तपाईँको र नेसनल हाइवेज भनेको राष्ट्रिय राजमार्गको तुलना गर्नुहुन्छ भने त्यसमा चाहिँ लगभग स्ट्यान्डर्ड म्याच हुनुहुन्छ, हुनु पनि पर्छ। र कहिलेकाहीँ चाहिँ नहुनुको कारण चाहिँ तपाईँको नेपालमा तपाईँको भौगोलिक अवस्था, टोपोग्राफी भनौँ न, टेरेन भन्छौँ हाम्रो भाषामा, टोपोग्राफी पनि भन्छौँ, टोपोग्राफी पनि एकदमै स्टिफ, काहीँ काहीँ चाहिँ जियोलोजिकल्ली एकदम अनस्टेबल भनेको मतलब तपाईँको प्राकृतिक रूपमा काहीँ चाहिँ भुइँचा मात्रै भइराख्ने, काहीँनिर भुइँचा के अरे यो स्लोप ल्यान्डस्लाइड गएको गइ गरिदिने, काहीँ काहीँ एकदमै स्टिप हुने
त्यहाँ त हामी संरचना खडा गर्न सक्छौँ नि।
गर्छौँ, सकिन्छ, त्यसमा नसक्ने होइन। भनेको त तपाईँको रोड डिजाइन गर्दा चारवटा चिजलाई चाहिँ विशेष याद गर्नुपर्ने हुन्छ। त्यहीबाट short, safe, comfort and economic भन्छ। एटलिस्ट चारवटा चिज हुनुपर्छ। यो चारवटा चिजको तालमेलमा एउटा म्युचुअल कोअपरेसनमा चाहिँ हाइवे डिजाइन गरिन्छ। अब हजुरले भने जस्तै हो, हजुरले भने जस्तै एकदम फर्स्ट क्लास बनाउनु पर्ने हो। तर कहिलेकाहीँ चाहिँ नेपालको आफ्नो अथवा सडक विभागको अथवा नेपाल सरकारको, मलाई पनि थाहा भएन, कहिलेकाहीँ चाहिँ आर्थिक रूपमा पनि त्यो लेभलको स्ट्रक्चर दिन नसक्ने भएकोले गर्दाखेरि इकोनोमिक एनालाइसिस हुन्छ। तपाईँको त्यहाँनिर 40मा गुड्दै गरेको गाडी एकछिनपछि 30मा झरेर त्यो कर्भ अथवा लुप भनौँ अथवा घुम्ती, त्यो घुम्ती पार गर्दाखेरि कति पैसा लस हुन्छ र त्यो हाम्रो टोटल संरचना उठाउँदाखेरि कति लस हुन्छ, त्यो दुईटा बिचको इकोनोमिक जस्टिफिकेसन र ट्राफिक डिमान्डको आधारमा चाहिँ हिसाब गर्नुपर्ने हो। अब नेपालमा यो ट्रेन्ड चल्दैछ, बिस्तारो आउँदैछ, अब यो सेक्टर बढ्दैछ। अनि किनकि हजुरले भने जस्तै पहिले पहिलेका राजमार्गहरू किन यस्ता छैनन् भनेर सोध्नुहुन्छ भन्दा पहिले पहिले नेपालमा आजको जस्तो ट्राफिक भलम पनि थिएन नि त, गाडीको मात्रा आज जस्तो छैन नि त। नेपालकै हिसाब गर्नुहुन्छ भने विगत 8-10 वर्षदेखि हजुर थियो होइन, त्यतिखेरको लागि राम्रो थियो।
सडक त त्यही हो, कति थेगोस् त्यसले।
तर 8-10 वर्षपछि जब यो नेपाल चाहिँ के भन्नु 62-63को जनआन्दोलनपछि भन्ने या अब त्योभन्दा अलिक विगतको 10 या 15 वर्षको आसपासमा चाहिँ नेपालीहरूले चाहिँ टेन्डेन्सी फर भेहिकल्स भनौँ न, भनेको त मान्छे नेपालीहरूमा चाहिँ गाडीप्रतिको मोह भनौँ अथवा आवश्यकता भनौँ अत्याधिक देखिएका कारण हजुर एकदमै युजर एकदमै धेरै भयो, फेसिलिटी पुरानै फर्ममा छ र त्यो दुईटा बिचमा डिमान्ड र सप्लाई म्याच नभएको, ठ्याक्कै भन्दाखेरि चाहिँ डिमान्ड र supply of infrastructure and traffic vehicles भन्छ, त्यो दुईटा म्याच नभई अवस्था आइरहेछ नेसनल हाइवेमा।
युजरहरू पनि बढेका छन्, त्यो पनि भयो। र यी हाइवेहरूको इन्जिनियरिङ अध्ययन कतिको भएको पाइन्छ?
पुरा होइन, तपाईँको नेसनल हाइवेमा त टेक्निकल्ली ठिकै छन् जस्तो लाग्छ मलाई।
ठिक छ है।
हजुर, नेसनल हाइवे
त्यसमा म्यान पावर चाहिँ यो इन्जिनियरिङ रूपमा हाम्रो स्वदेशी छ कि विदेशी प्रयोग भएको छ?
हजुरको ठुल्ठुलो डिजाइनहरू लङ, किनकि खरिद ऐनले पनि हामीलाई आइसिबी र एनसिबीको दिएको छ भनेको त हजुरको ठ्याक्कै कन्सल्टिङ अहिले रेन्ज मैले भुलेँ, त्यसमा पनि एनसिबीको पनि एउटा रेन्ज छ, आइसिबीको सर्टेन लिमिटभन्दा माथिको बजेट क्रस गर्छ भने आइसिबी जानै पर्छ। आइसिबी गइसकेपछि कहिलेकाहीँ इन्टरनेसनल धेरै जसो अहिलेसम्मको त हजुरले हेर्नुहुन्छ भन्दा धेरै जसो कन्सल्टिङ काममा multinational partners in coalition with local partners भनेपछि लोकल पार्टनर्स पनि हुन्छ, मल्टिनेसनल पार्टनर पनि आउँछ र डिजाइन गरेको छ, र इन्टरनेसनल पार्टनर आउँदैमा बिग्रिने भन्ने चाहिँ होइन। तर हुनु चाहिँ के हजुर, हुनु चाहिँ के पर्ने भन्दा हामी आफै पनि त सबै दक्ष छैनौँ नि त, छौँ र कोही मान्छे पूर्ण रूपमा जान्ने हुन्छ र हुँदैन नि त।
त्यसको क्वालिटी राम्रो भए भयो नि।
कोही चाहिँ विदेशबाट आएर आएको टेक्निकबाट हामीले चाहिँ ज्ञान आर्जन गर्नुपर्ने हो र उनीहरू जसरी जापानले अध्ययन गर भन्छौँ नि हामीले होइन, त्यसरी गर्नुपर्ने। त्यो चिज चाहिँ हामी नेपालीमा अलिक अभावै भयो हो कि जस्तो चाहिँ लाग्छ मलाई, किनकि उताको कन्सल्टेन्ट र यताको कन्सल्टेन्ट मर्ज भइसकेपछि त यता नेपालको लोकल कन्सल्टेन्टको पनि त इम्पावरमेन्ट हुनुपर्ने हो नि त। एका दुई कन्सल्टेन्टहरू ग्रुम भएको देखाएको छु, तर कतिपय त जेबी भन्छ, जोइन्ट भेन्चरमै जानै सक्ने स्थितिमै हुनुहुन्न अहिलेसम्म। गएको मान्छेहरूले पनि टेक्निकल मेन पावर चाहिँ सस्टेन गर्न नसकेको। किन भन्नुहुन्छ भन्दा हजुरले जति हामी भनौँ न जति प्रोफेसनल्ली हामी काम गर्दै जाउँ उति हाम्रो स्यालेरी स्केल, इकोनोमिक बेनिफिट, जस्तै अरू अरू बेनिफिसियरी पनि त बढ्नुपर्छ नि त। कन्सल्टिङ रूपमा त्यो नबढेर हो या अरू कारण मलाई थाहा भएन, कसैलाई म ब्लेम गर्न चाहन्न, तर कुनै पनि कन्सल्टेन्टले चाहिँ लङ टाइम इन्जिनियर अथवा डिजाइनर चाहिँ रेजिस्ट गरेर राख्न सकिरहेको छैन, त्यो पनि एउटा प्रब्लम हो कि।
त्यो बदलिने क्रम अथवा परिवर्तन हुने अथवा थपिने होइन, त्यो भएको कारणले पनि त्यो समस्या होला नि।
हजुर हजुर
किनभने एउटा कम्पनीले एक समय गरेको हुन्छ, त्यसपछि नयाँ कम्पनी आउँदाखेरि पुरानो चिजको अध्ययन कति गर्छ भन्ने थाहा भएन, उसले त आफ्नै तरिकाले काम गर्छ, त्यसले पनि सडकको एउटा गुणस्तर बिगार्नमा के गर्छ,
हजुर, हजुरले भनेको चाहिँ कुरो ठिक हो, तर डिजाइनको बेला हामीलाई के सिकाइन्छ, पढाइन्छ र हामीले गर्नुपर्छ, सबै चिज तालमेल मिल्नु पऱ्यो नि त। भन्दाखेरि जुनसुकै कामको पनि सर्भेइङ फेजमा स्टार्ट गर्दा हजुरले चाहिँ पहिले डेस्क स्टडी गर्नु भन्छ क्या हजुरलाई। अब गरिया छ छैन, हजुर डेस्क स्टडी भनेको अहिलेसम्म त्यो पूर्वाधारमा के कति चाहिँ काम भइसकेका छन्, के कति डिजाइन भइसकेका छन्, सबै चिजलाई कलेक्ट गरेर पहिले त्यसको gather up, information gather up गर्ने, अनि त्योले तपाईँलाई कति पुग्छ पुग्दैन अनि बल्ल काम गर्ने भन्ने हो।
त्यसको हिस्ट्री हेर्नु पर्यो। त्यसो हो भने जस्तो यो एउटा क्वेसन छ, यो ठुलो बिग क्वेसन छ, यो मुगलिन नारायणगढ सडक खण्ड होइन, यो आजको कुरो हो र हरेक वर्ष हरेक सिजनमा राष्ट्रले नै प्रधानमन्त्रीले नै त्यहाँ पुगेर निर्देशन दिइसक्दा पनि राम्रोसँग काम हुँदैन होइन।
हजुर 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 हजुर
अब त्यहाँ यो इन्जिनियरहरूमाथि पनि क्वेसन छ होइन, के हो त यो भन्ने कुरा, यो त्यहाँको समस्या किन समाधान हुँदैन
हजुर। मुगलिन नारायणगढ त लगभग अहिले त कन्स्ट्रक्सन सकिएको अवस्थामा होला मुगलिन।
होइन? अहिले कन्स्ट्रक्सन सकियो तर त्यहाँको प्रब्लम त भइरहन्छ, योभन्दा अगाडि पनि सकिएको हो होइन, त्यहाँ भत्किने हुने जाम हुने अनेक चलिरहन्छ।
यसो थियो, त्यो एरिया हेर्नुहुन्छ भन्दा जुन त्रिशुलीदेखि नारायणघाटसम्म जाने एरिया हेर्नुहुन्छ भने जियोलोजिकली एकदमै भलनेबल छ भन्नुहुन्छ हाम्रो जियोलोजिस्ट, हाम्रो जियोटेक हजुर भूगोल, हजुर भूबनोट एकदमै चाहिँ भलनेबल भनेको हजुरको एक त त्यो स्टिप पनि छ, हामीले ट्राभल गर्दा पनि देख्छौँ एकदम उजाड लाग्दो पनि छ, अनि त्यहाँ तपाईँको त्यहाँनिर चाहिँ हेर्दै स्लोप स्टेबल पनि छैन, त्यस्तो ठाउँबाट बाटो लाँदाखेरि जोखिमयुक्त त छ नै।
जियोलोजिकल्ली भन्नाले हाम्रो भूबनोट
अनि फेरि हामीलाई पनि के थाहा छ भन्दाखेरि तपाईँको धेरै समय चाहिँ घाम लागेर पानी पर्ने बित्तिकै जुन माटोको रेजिस्ट गर्ने क्षमता हुन्छ, बियरिङ क्यापासिटी चाहिँ स्लोपमा कम हुने भएकोले गर्दा स्लाइड त झर्छ नै, तर त्यसलाई रेक्टिफाई चाहिँ गर्नुपर्ने हो। र बेला बेला नेपाल सरकारले गर्न त गरिरहेछ। अहिले चाहिँ पहिले सानो पनि थियो बाटो, डेलिगेटेड टु लेन्स थिएन, अहिले चाहिँ डेलिगेटेड टु लेन बनेको छ एडिबीको सहयोगमा, त्यो भने पछाडि टु लेन बनाएको छ। अहिले अब समस्या कम होला कि भन्ने मेरो आकलन हो अहिले, किनकि पहिलेको सुरुको ट्र्याक छ, ट्र्याक सानो पनि थियो, जियोलोजिकली स्टेबल पनि थिएन। अनि के थियो भन्दाखेरि के हजुरको के थियो भन्नुहुन्छ भने त्यतिखेर भर्खर खनिएको थियो, एक्सकाभेट भर्खर गरिएको थियो, स्लोप स्टेबिलिटी पाइसकेको थिएन। अब त वर्षौँ पुगिसक्यो, 10 वर्ष 20 वर्ष 30 वर्ष भइसक्यो त्यो सडक। अब जियोलोजिकल्ली पनि केही स्टेबिलिटीमा गयो होला जस्तो लाग्छ मलाई, र गएको हुनुपर्ने हो भन्छु म। र अहिलेको जुन एक्सपान्सन पछि पनि त्यति साह्रो स्लाइड आएको सुनिएको छैन। हुन त यो वर्ष बल्ल मनसुन स्टार्ट हुन आँट्दैछ, अब यो मनसुनले के गर्छ र पहिलेको रेन्जभन्दा अब्स्ट्रक्सन त्यो बिचको एउटा फेजमा चाहिँ स्टिल अब्स्ट्रक्ट भइरहेछ।
जस्तो धेरै चलाउँदा, जस्तो अब त्यो क्षेत्रमा यदि जियोलोजिकल्ली अब त्यहाँको चट्टानहरू कमजोर छ, माटो कमजोर छ, पहिला कृष्णभिरको पनि यस्तै थियो, आजभोलि कृष्णभिरको सुनिँदैन होइन।
हजुर हजुर, सुनिँदैन
अब त्यहाँको चट्टानहरू कमजोर छ भने अहिले त डोजर बढी चलाएको छ नि त, किनभने त्यहाँ निर्माण गर्नु पर्यो।
एक्ज्याक्टली।
अब डोजर चल्दा यस्ता किसिमका भारी इक्विपमेन्ट्सहरू चलाउँदाखेरि त्यो त भूबनोट, त्यहाँको चट्टान हल्लिने बिग्रिने सम्भावना झन् बढी हुन्छ। यसले गर्दा स्टेबल होइन, भोलिको दिनमा झन् खतरा भएन त्यो।
हजुर हजुर। त्यस्तो त यसो हुन्छ हजुरको, फेरि त्यो नगरिकन मेन पावर लाएर पनि कहिले सक्ने? एउटा ढुङ्गा फुटाउन हजुरलाई नै थाहा छ, एउटा ठुलो ढुङ्गा फुटाउन एक्सकाभेटरले कति समय लिन्छ र हामीलाई मान्छेले त हजुरले भनेको कुरो एकदम ठिक हो, जियोलोजिकल रूपमा अनस्टेबल हुनसक्छ कि भन्ने शङ्का उत्पन्न हुनु स्वाभाविक हो। तर हामीलाई त के छ भन्दाखेरि त्यो स्लोप पनि स्टेबल गर्नु छ, काम पनि द्रुत लानु छ नि त। हामीले यो लेभलले मेसिन युज गर्दा त हामी यति ढिलो छौँ भनिरहेको छौँ भने मान्छेले मेन पावर युज गरेर त कहिले सम्भव होला र? त्यो त सम्भवै छैन। क्यापिटल इन अब दुईवटा छ अहिले कन्स्ट्रक्सन टेक्नोलोजी चाहिँ हामी नेपालमा अस्तिसम्म चाहिँ र भनौँ न लेबर इन्टेन्सिभ भनेको लेबर लाएर गर्ने गरेको थियौँ। अब चाहिँ संसार क्यापिटल इन्टेन्सिभ भनेको चाहिँ तपाईँको म्यासिभ इक्विपमेन्ट्सहरू युज गर्ने हो। तर कसरी युज गर्ने भन्दाखेरि त्यो आउने जोखिमलाई चाहिँ तत्काल त्यतिखेरै समाधान गर्ने हिसाबमा गर्नु पर्यो र डोजर लाउँदैमा बिग्रिहाल्छ भन्ने अर्थ चाहिँ होइन बाटो।
डोजर भयो, ब्लास्टिङ भयो, किनभने हामीले यहाँको उदाहरण दिए पनि हामीले त कर्णाली, डोटी, जुम्ला, हुम्ला लगायतका एकदम दूरदराजका क्षेत्रमा पनि ब्लास्टिङ गरेर होइन बाटो निर्माण गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
अब यो ब्लास्टिङ गर्दाखेरि यो त्यस्तै किसिमका डोजरहरू प्रयोग गर्दाखेरि त्यसले जोखिम ल्याउँदैन थप भोलिका दिनमा? मैले अन्य क्षेत्रको पनि कुरा गरेँ कि बाटो त एकछिनका लागि बन्ला, गाडी त एकछिनका लागि चल्ला, तर त्यसले 2 महिनापछि, 3 महिनापछि, 6 महिनापछि, 4 वर्षपछि त्यहाँ पहिरो ल्याउने सम्भावनाहरू होइन, यो डिजास्टरको सम्भावना त रहन्छ होला नि।
हजुर हजुर हजुरको कुरो एकदम ठिक।
त्यो चिजलाई कतिको विचार गरिएको छ कि सडक बनाउँदा?
सडक बनाउँदाखेरि सुरुको फेजमा त इन्क्लुड त गर्न खोजिएको हुन्छ, नेसनल हाइवेको कन्डिसन लिनुहुन्छ भने। लोकलमा चाहिँ जुन अहिले लोकल विकास भइरहेछ नि, स्थानीय विकास भइरहेछ नि, त्यसमा चाहिँ मलाई छ जस्तो कम कमै लाग्छ। हुन त त्यहाँ पनि अहिले नगरपालिका गाउँपालिकाले गर्न त गरिराख्नु भएको छ, टेक्निकल मान्छे नै युज गरेर गराएको छु भन्नुहुन्छ, त्यसमा चाहिँ कम सोचिएको हुनुपर्छ। यो नेसनल लेभलको चिजमा चाहिँ त्यसको केही न केही चाहिँ इफेक्ट तपाईँको त्यहाँ मध्यनजर गरेर त्यसको रिमेडी राखेको हुनुपर्छ र हुनैपर्छ भन्छु म।
स्थानीय स्तरमा चाहिँ केही पनि छैन।
स्थानीय स्तरमा चाहिँ म आफू
त्यहाँ जनप्रतिनिधिहरू यसो स्थानीयवासीहरू मिलेर आफ्नो मन लाग्ने तरिकाले बाटो बनाउने भए।
स्थानीयमा चाहिँ अलिक समस्यै देखिरहेको छु मैले आफू पनि मेरो स्थानीयकै अनुभव भएकोले गर्दाखेरि त्यसमा चाहिँ तपाईँको डिटेल प्लानिङ नभइकन गइरहेछन्, कतिपय बाटाहरू खनिएका खनिए छन्। अहिले त डोजरे विकास भनेर पनि कता कता सुनिन्छ, त्यो सबैतिर त्यही भएको छ भनेर म कसैलाई त्यसरी भन्न चाहिँ चाहन्न। तर यदि कसैले चाहिँ प्राविधिक रूपमा अध्ययन नगरिकन, विचार नगरिकन, विश्लेषण नगरिकन, त्यसको एनालाइसिस नगरिकन, भविष्य फ्युचर इम्प्याक्टको एनालाइसिस नगरिकन कसैले चाहिँ त्यो हिसाबको बाटो खन्दै हुनुहुन्छ भने चाहिँ अब सोच्ने सजग हुने बेला आएको चाहिँ हो कि।
स्थानीय स्तरमा तपाईँ कहाँ पुग्नुभयो त्यो हेर्नको निम्ति, त्यो अध्ययन गर्नुको निम्ति, त्यो काममा संलग्न कहाँ हुनुभयो स्थानीय स्तरको विकासको सडक बनाउने काममा?
म भोजपुर नगरपालिकामा मैले अघि सुरुमै आफ्नो परिचय दिँदै भनेको छु, 2 वर्ष चाहिँ पुग्न पुग 21-22 महिना मैले त्यहाँनिर चाहिँ इन्जिनियर, सिभिल इन्जिनियरको हैसियतमा काम भएको हिसाबले गर्दाखेरि त्यहाँका सबै त नभनौँ तर प्रायः जसो धेरै जसो योजना पुगेको छु, घुमेको छु।
त्यहाँ सडक कसरी बनाएको छ?
भोजपुरको हिसाबमा भन्नुहुन्छ भने म एक इन्जिनियर थिएँ त्यतिखेर र सब इन्जिनियर, असिस्टेन्ट सब इन्जिनियरहरू 2-4 जना भनेको 4 जना जति हुनुहुन्थ्यो। हामीले आफ्नो क्षमताले भ्याएसम्म कुनै दबाब नआउँदा र हुँदासम्म हामीले प्राविधिक ज्ञानै प्रयोग गर्न सकेका छौँ, छुटफुट कुनै कारणवश बाहेक।
यो त तपाईँहरूले प्रयोग गर्नुभयो होइन, तर सबै ठाउँमा त तपाईँहरू जस्तो इन्जिनियरहरू पुगेका त हुँदैनन्।
हजुर,
हामी कहाँ त के रिपोर्टिङ आइपुग्छ भने त्यहाँको जनप्रतिनिधि स्थानीयवासी मिले कहाँबाट लैजाने बाटो, फलानाको घरबाट लैजाने, फलानाको जग्गा भएर लैजाने, किनभने जग्गाको मूल्य बढाउनु छ, घरैनिर सडक लैजानु छ, भोलि त्यहीँनिर उत्रिन परोस्, बारीको खुर्सानी टिपेर त्यहीँबाट मोटरमा हालेर बाहिर सदरमुकाममा बेच्न पाइयोस् होइन, यो प्रकारको देखिन्छ नि। त्यस्तो पाउनु भएको छैन?
त्यस्तो हो। तपाईँले भनेको एकदम सही हो कुरो। फेरि त घरैमै टसाउने भन्ने चाहिँ छैन मैले भेटेको। हजुरको जग्गा छुई चाहिँ दिनु पर्यो तर जग्गा कटिनु चाहिँ भएन, त्यो खाले विकास चाहिएको छ भनेपछि बुझ्नुभयो नि होइन। मेरो जग्गा चाहिँ नमासियोस्, मलाई नो लस, तर मेरो चाहिँ हजुरले भने जस्तो मेरो प्रपर्टी भ्यालु बढोस् भनेर त्यस्तो खालको इन्फ्लुएन्स हुनसक्छ।
हो, त्यसरी सडक बनेका छन् कि छैनन्? मानिसहरूको माग अनुसार, त्यहाँका जनताको माग अनुसार, अब तपाईँको इन्जिनियरिङ अध्ययन अनुसार, जियोलोजिकल एप्रोच अनुसार होइन, त्यो हिसाबबाट सडक लैजाने हो नि त अध्ययन गरेर।
हजुर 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 हजुर।
तर चाहिँ त्यो हुँदैन, स्थानीयवासीको दबाब आफ्नो ठाउँमा हुन्छ। त्यो हिसाबबाट सडक लैजाँदाखेरि त हाम्रो योजना त मिट गर्दैन नि, बजेट एउटा किसिमको पर्ला, भोलि सडकको दुर्घटनाको कुरा स्थितिहरू आउलान् होइन, ती चिजहरू कस्तो पाउनु भएको छ?
यस्तो कसैको घरमा लाँदै सडक बिग्रिन्छ भन्ने अर्थ चाहिँ रहँदैन, तर बाटोको जोमेट्री बिगाएर कसैको घरमा लगिन्छ भने चाहिँ त्यो चाहिँ घातक हो। फेरि मैले काम गर्दाखेरि खासै त्यस्तो भोजपुरको हिसाबमा खासै त्यस्तो भएको छ।
त्यस्तो भएको छैन।
फेरि मैले आफ्नै
तपाईँहरूको रिपोर्टिङ आउला नि त, तपाईँहरूको साथीभाइहरू जान्छन् होइन, तपाईँहरू जस्ता इन्जिनियर तपाईँका साथीभाइ थुप्रै छन् नि, उनीहरू सबैको आफ्नो अनुभव होला नि।
हुन्छ, फेरि हुन्छ कहिलेकाहीँ चाहिँ कस्तो समस्या भइदिन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ नेपालको दूरदराज हामीलाई थाहा नै छ, कहिलेकाहीँ चाहिँ अब अन्त घुमाउने ठाउँै मिल्दैन अनि त्यही बाटो लानुपर्ने हुन्छ। अनि त्यो बाटो लाँदाखेरि चाहिँ कसैको चाहिँ जमिन पुरै सकिदिन्छ कि। त्यस्तो विषयमा चाहिँ दुईवटा कुरो हुन्छ कि उसलाई चाहिँ सुकुम्बासी बनाउन त स्थानीय सरकारले पनि सक्दैन, त्यो हिसाबमा तलतिरबाट रोटेट गर्ने भन्ने कुरो त्यो चाहिँ हजुरले भने जस्तै हाम्रो आफ्नै त्यो व्यवहारिक कुरो भयो। हजुरले भने जस्तै ठ्याक्क त्यो केस धेरै ठाउँ हुनसक्छ, सुनिन्छ पनि, तर त्यो चाहिँ जोमेट्री बाटोको जोमेट्री बिगारेर लानु चाहिँ गलत हो, तर लाँदैमा बिग्रिहाल्ने चाहिँ केही छैन यदि जोमेट्री मिल्छ भने।
अब यो स्थानीय तहमा जुन तरिकाले विकास भइरहेको छ, इन्जिनियरिङ अध्ययन अनुसार ती सडकहरू बनेका छन् कि छैनन्? सबै ठाउँमा इन्जिनियरिङ अध्ययन छ?
सबै ठाउँमा छैन नै भन्नुपर्छ होला, सबै ठाउँमा अहिले पुगिसकेको छैन हजुरको।
त्यो स्थानीय सरकारमा भर पर्ने भयो।
हजुर, अनि फेरि यस्तो पनि छ, पहिले पहिले नै स्थानीय सरकार बनेर जो स्रोत साधनले भरिपूर्ण छन् उनीहरूले चाहिँ धेरै काम आफ्नो इन्जिनियरिङ लगाएर गरेका छन्। अहिले पनि तपाईँ कतिपय स्थानीय तहमा जानुहुन्छ भने गाउँपालिका नगरपालिका दुर्गमका जानुहुन्छ भने त्यहाँ त हजुरले इन्जिनियर नभेट्नु पनि हुन सक्नु, त्यहाँ कहिलेकाहीँ ओभरसियर साहबहरू पनि नभेटिन पनि सक्नुहुन्छ अथवा सब इन्जिनियर साहबहरू। त्यस्तो बेलामा चाहिँ कोही एकजना असिस्टेन्ट सब इन्जिनियर साहबहरूले चाहिँ पुरै त्यो वर्षको बजेट भनेको त अहिले त स्थानीय तहमा त 18-20 करोडभन्दा कम त कुनै स्थानीय तहमा पनि छैन। त्यसमा हजुरको पुँजीगत खर्च त केही नभए पनि 8-10 करोड त छ। 8-10 करोड चाहिँ असिस्टेन्ट सब इन्जिनियर साहबले चलाउँदाखेरि उहाँ नजान्ने भन्न खोजेको होइन मैले, उहाँले चाहेर पनि एकजना मान्छेले कतिवटा योजना हेर्ने। गाउँमा त हजुरलाई थाहा छ जनप्रतिनिधिहरूले चाहिँ अहिले नयाँ नयाँ आउनु भएको छ, 18-20 वर्षको अन्तरालमा धेरै सपनाहरू बाँड्नु भएको छ आफ्नो चुनावी क्षेत्रमा। त्यही भएर अहिलेको बजेट चाहिँ कस्तो देख्छु म भने ठुलो खाले होलसम बजेटहरू चाहिँ धेरै स्थानीय तहमा छैनन्। कनिकी बजेट भन्छ, कनिका छरे जस्तो धेरै बजेटहरू छरिने। र अहिले मेरै भोजपुरकै कुरो गर्नुहुन्छ भन्दा मैले काम गरेको ठाउँमा भन्नुहुन्छ भन्दाखेरि एक वर्षमा हजुरको टोटल बजेट चाहिँ 32, 33, 34 करोडको आसपासमा थियो मैले काम गर्दाखेरि। त्यसमा योजना 550वटा योजना थियो।
ए
अब के के गर्नु पर्यो होला हजुरले आकलन गर्नु न। अब 550 योजनामा कुन इन्जिनियर चाहिँ गर्न सकिन्छ, कुन ओभरसियर चाहिँ अब जानु त ओभरसियर साहबहरू जानुपर्ने कम।
त्यही भएर यो इन्जिनियरको गरेर इन्जिनियरलाई दिनुपर्ने शुल्क घटाएर यो ठेकदार नै इन्जिनियर बनेका छन् धेरै ठाउँमा होइन, ठेकदारले नै आफै आफ्नो मन लाग्ने तरिकाले गर्ने त्यो प्र्याक्टिस भइरहेछ है धेरै ठाउँमा।
हजुर, धेरै ठाउँमा त्यो समस्या देखिया छ, धेरै ठाउँमा समस्या देखिया छ र त्यो चाहिँ रोकिनु पनि पर्छ। यदि स्थानीय तहले चाहिँ आफ्नो विकास चाहिँ दिगो सस्टेनेबल डेभलपमेन्ट गर्ने हो भने प्राविधिक ज्ञान भएका कर्मचारीहरूलाई चाहिँ बढावा दिनु पर्यो भने त कर्मचारी सङ्ख्या बढाउनु पर्यो र उहाँहरूको चाहिँ प्रत्यक्ष संलग्नता बेगर चाहिँ उहाँ योजना चल्न दिनु भएन कसैको इन्फ्लुएन्समा।
फेरि के भयो भने यो इन्जिनियर पनि एउटा मान्छे त हो नि त, मान्छे हो होइन, उसका आफन्तहरू हुन्छन्, उसो भने राजनीतिक पहुँच हुन्छ, सम्बन्धहरू हुन्छन्, कस्ता किसिमका दबावहरू तपाईँहरूलाई आउने गर्छन्?
हजुर हजुर हजुर। यस त्यो दबाबको त अब के भन्ने कुरै नगर्नु होइन। दबाब त काम गर्दाखेरि अब सबै खालको हुन्छ, गर्न मिल्ने काम त दबाब दिनै पर्दैन। हेर्नुहोस्, नियमले गर्ने चिज त कसैले भने पनि गर्ने हो, नभने पनि गर्ने हो, तर कहिलेकाहीँ चाहिँ त्यो समस्या आउँछन्।
कस्तो किसिमको दबावहरू?
अब हजुरको त्यही भने जस्तो अलि योजनाकै कुरा गर्नुहुन्छ भने त कम इस्टिमेट बेगरकै बिल पास गरिदिनु पर्ने समस्या कहिलेकाहीँ आउने, कहिलेकाहीँ हजुरले अब स्थानीय तहमा जानुहुन्छ भने त घर नक्साको समस्यामा चाहिँ पास नहुने घरहरू पास गरिदिनु पर्ने समस्याहरू, कहिलेकाहीँ चाहिँ बाटो हजुरले भने जस्तो बाटोको चौडा घटाइदिएर लानुपर्ने जस्ता अब यस्ता यावत कुराहरू हुन सक्छन्। तर त्यो गर्ने मान्छे चाहिँ प्रोफेसनल इथिक्सभित्र पर्दैन फेरि।
अब अर्को के भने हाम्रो देशमा त विकास भनेकै सडक बनाउने हो भन्ने छ होइन, सडक पनि यसरी बनाइन्छ कि कोदोको बारी मासेर, धान मासेर होइन, मकै बारी मासेर त्यो किसिमको पनि सडक लाने अभ्यास देखिएको छ।
हजुर हजुर।
त्यो कतिको ठिक हो? यो विकास विनाश भन्ने चिजहरू कस्ता हुन्?
मेरो विचारमा चाहिँ के हो भन्दा घर घरै बाटो पुगेको चाहिँ राम्रो, तर घर घरै बाटो पुर्याउन चाहिँ सम्भव छ नेपालको परिप्रेक्ष्यमा भन्ने चाहिँ मलाई लाग्दैन।
किनकि हाम्रो त स्क्याटर बस्ती छ नि त, एउटा घरबाट पहाडमा जानुहुन्छ, एउटा घरबाट अर्को घर छ।
घर घरसम्म गोरेटो पुर्याउन सकिन्छ।
हो, मैले त्यसरी नै त्यही जोड्न खोज्दैछु भने मतलब एउटा बाटो एउटा घरदेखि अर्को घर जान त काहीँ काहीँ 10 मिनट 15 मिनट लाग्ने पनि डिस्टेन्सहरू छन्, काहीँ नभने एकदम छोटै भन्नुहुन्छ भने 5 मिनट लाग्ने छन्। हेर्नुहोस् नेपालका गाउँ ग्रामीण ठाउँहरू, अब घरै पछि पुरै फेरो मारेर लाने चाहिँ सम्भव होइन। बुझाइ के चाहिँ हुनुपर्छ भन्दा घरबाट एटलिस्ट 5 देखि 10 मिनटको दूरी पैदल हिँड्दाखेरि सडक भेटिने हिसाबले चाहिँ दिगो खालको त्यो खालको स्टडी गरेर लाने हो भने चाहिँ राम्रो। तर नेपाली अथवा मान्छे न हो सबैजना, घर घरै चाहत गर्नु नराम्रो चाहिँ होइन, तर त्यसले चाहिँ राम्रो पक्षतिर चाहिँ लगिरहेको छैन।
यो बाली मासेर विकास गर्ने क्रम छ कि छैन?
हजुर, मैले भन्न खोजेको त्यस्तै हो, किनकि अब बाटो घर घरै लानु भएपछि त बाटो त घुम्ती घुमे घुमै गर्छ। हेर्नुहोस्, नेपालको टोपोग्राफी त एकदम स्टिप भनेको त भिरालो छ, भिरालोमा त ठाडै भर्याङ झारे जस्तो झार्न सकिने स्थिति छैन। त्यसलाई त ग्रेडियन्ट मिलाउन अथवा घुम्ती पुऱ्याउनलाई त घुमाएर लानु पर्यो। हजुरले जति घुम्ती लानुहुन्छ त्यति बाली नष्ट, किनकि हजुरले नेपालमा लगभग जहाँ पनि खेतीयोग्य जमिन छन् धेरै जसो ठाउँमा, भने हजुरले जति घुम्ती बढाउनुहुन्छ त्यति खेतीयोग्य जमिन त नष्ट भइरहेछ। त्यो हिसाबले घर घरै विकास पुग्नु राम्रो, तर नेपालको परिप्रेक्ष्यमा त्यो नहुँदा पनि चाहिँ हुने हो कि भन्ने कुरो फेरि मलाई विकास विरोधी भन्ने फेरि लालछना लाग्ला, मेरो त्यो चाहिँ होइन। तर हजुरले भने जस्तै अब खेतीयोग्य जमिनहरू कति ठाउँमा बिग्रेका छन्, कतिपय ठाउँमा जानै नपर्ने ठाउँमा सडक गइदिएर ल्यान्डस्लाइडहरू आइराखेका छन्, कतिपय ठाउँमा पुरै त्यसले गर्दाखेरि एउटा पुरै पाखै झर्ने स्थिति पनि आछन्। हजुरले काहीँ काहीँको फोटोहरू हेर्नुहुन्छ भने हो। यस्तो विकास गर्दाखेरि चाहिँ इन्जिनियरिङ दक्षता, फेरि इन्जिनियरिङ गर्दै मान्छे चाहिँ सर्वे सर्वा भन्ने चाहिँ होइन, इन्जिनियरिङ विषयमा दक्षता हासिल गरेको, मैले शब्दलाई दिन्छु, इन्जिनियरिङ विषयमा दक्षता हासिल गरेको मान्छेबाट काम गराउनुपर्छ। र दक्षता कसैमा हासिल छैन भने उहाँलाई ट्रेनिङ दिएर हुन्छ कि छुट्टै सर्ट क्र्यास कोर्सेसहरू गराएर हुन्छ कि के गराएर हुन्छ, उहाँलाई दक्षता चाहिँ दिनु पर्यो। डिग्री लिँदैमा कोही जान्ने कोही नजान्ने भन्ने जस्तो लाग्दैन।
अब यो अर्को हो, विकाससँग विनाश जोडेर आउँछ होइन।
हजुर
अब कतिपय वातावरण प्रेमीहरू छन्, वातावरणविदहरू छन् होइन।
हजुर,
अब सडक लैजाँदाखेरि कति रुख काट्नुपर्ने हुन्छ। अब यहीँ हाम्रो सिमरामा विमानस्थल बनाउँदाखेरि कति लाखौँ रुख काट्नुपर्ने कुरामा त्यहाँ पनि प्रश्नहरू उठ्यो होइन।
हटिरहेको छ। हजुर
यो विकास र विनाश कसरी जोडिन्छन् एकअर्कासँग, र हामी कहाँ चाहिँ सडकका नाममा विकास भइरहेको छ कि विनाश भइरहेको छ, अथवा सडक बनाउने क्रममा रुख काट्नु हुँदैन भन्ने जो एउटा आम धारणा छ, बुझाइ छ वातावरण प्रेमीहरूको, वातावरणविदहरूको, त्यो क्षेत्रका मानिसहरूको होइन, यो एक आपसमा कसरी जोडेर गइरहेका छन्?
हजुर। अब विनाश बेगरको विकास त परिकल्पना गर्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हो, हजुरले भने जस्तो वातावरण प्रेमी म पनि हो, म पनि वातावरण चाहिँ बिगार्नुपर्छ भन्ने मान्छे होइन, र कोही पनि इन्जिनियर अथवा कोही पनि नेपाली छन् जस्तो लाग्दैन मलाई। त्यही भएर विकास गर्दाखेरि रुख काटिनै हुनु हुँदैन भन्ने पक्षको चाहिँ म त्यो पक्षको मान्छे होइन।
रुख नकाटिकन विकास हुँदैन होइन।
विकास हुँदैन हो, तर मन लाग्दी काट्नै नपर्ने ठाउँको रुख काटेर चाहिँ विकास गर्नु हुँदैन भन्ने लजिक चाहिँ एकदम सही हो। र हामीसँग स्ट्यान्डर्ड छ नि त, फेरि हामीसँग ऐन छ, नियम छ, कार्यान्वयन गरौँ न। एउटा रुख काटेपछि 25वटा बिरुवा रोप्नुपर्छ, हुर्काउनुपर्छ। यहाँ त नेपालमा त रोप्दै रोपिँदैन, रोपेपछि वास्तै गरिँदैन। रोप्नुपर्छको अर्थ यो होइन कि नर्सरीबाट बिरुवा लगेर रोप्ने मात्रै होइन नि त, एउटा काटेपछि त्यसलाई हुर्काउनु पनि पऱ्यो नि त। छ नि त हामीसँग सिस्टम छ, सिस्टम लाउनु पऱ्यो नि त। वातावरणविदहरूले जो जो हुन्छ नि एडभोकेसी गर्दै हुनुहुन्छ नि, उहाँहरूले उहाँहरूकै घरमा विकास चाहिन्छ जस्तो लाग्छ मलाई सबैभन्दा पहिले। उहाँहरू आखिरमा विकासै चाहिँदैन भने जाउँ न त, फर्क्यौँ, 70 वर्ष अगाडिको नेपालमा फर्के भइहाल्यो नि त। त्यो सम्भव छ र? छैन नि त। हामीलाई डेभलपमेन्ट पनि चाहिएको छ, तर कस्तो डेभलपमेन्ट चाहिएको छ भने इन्भाइरोमेन्टल फ्रेन्डली सस्टेनेबल डेभलपमेन्ट चाहिएको छ। त्यही भएर दुईटाको कम्बिनेसन चाहिँ, म्युचुअल कम्बिनेसन चाहिँ यस्तो हुनु पर्यो कि विकास पनि हुनु पर्यो, वातावरण पनि बिग्रिनु भएन, त्यो खालको विकास चाहिँ हुनुपर्छ।
अब यो विकासका नाममा, अझ सडकका नाममा थुप्रै भ्रष्टाचार हुने होइन।
हजुर
अब ठेकेदारका कुराहरू हुन्, जनप्रतिनिधिका कुराहरू हुन्, तपाईँहरू जस्ता इन्जिनियरका कुराहरू हुन्, तपाईँहरू सबै मिलेर चाहिँ एउटा कागजी रूपमा ठ्याक्कै मिलाउने यो किसिमको बन्यो, एउटा स्ट्यान्डर्ड मिट गर्यो भनेर होइन, तर साह्रै गुणस्तरहीन हामी देखिरहेका छौँ।
हजुर हजुर।
राजधानी काठमाडौँदेखि विभिन्न ठाउँमा असाह्रै विकास भएको छ, अरू बेला पनि हुन्छन्, गरेको पिच 7 दिनमा उक्किन्छ। यो व्यापक भ्रष्टाचार हुन्छ, सुशासन छैन भन्छन्। यसो अनुभव कस्तो पाउनु भएको छ?
अब हजुरले भने जस्तै भ्रष्टाचारै कुन स्केलमा छ भनेर चाहिँ त्यो मेरो विषय विज्ञता होइन, म त्यतातिर गइनँ।
थाहा हुन्छ नि, थाहा छ नि, मैले तपाईँलाई आँकडा सोधेको छैन, तपाईँले लिएको स्मेल मात्रै हो।
म अनि यस्तो हो, अब भ्रष्टाचार भएको छ छैन भन्यो भने कतिपय अख्तियारले फैसला गरिरहेछ भने विशेष अदालतले भ्रष्टाचार ठहर गरेका केस पनि छन् कतिपय इन्जिनियर साहबहरूमा, कतिपयमा चाहिँ अख्तियारले लगाएको केस चाहिँ पछि फर्चुएट भएका पनि छन्। त्यही भएर मुद्दा दायर हुँदैमा
देखिँदैछ नि, बनाएको पुल 6 महिनामा भत्किन्छ होइन, गरेको पिच 7 दिनमा उप्किन्छ।
यस्तो त्यो पिचको विषय चाहिँ कसरी हुन्छ भन्दा सबै चाहिँ भ्रष्टाचार भएर त्यो हुन्छ भन्ने मेरो मान्यता चाहिँ त्यस्तो छैन। भ्रष्टाचार पनि हुन्छन् होला, त्यो पनि मैले त्यसमा पनि नजर आउँछ
त्यो तपाईँ ठोकुवा गरेर दाबीका साथ भन्न सक्नुहुन्न, सडक बनाउँदा नेपालमा भ्रष्टाचार हुने गर्छ, व्यापक आर्थिक अनियमितता हुन्छ।
हो। मैले भ्रष्टाचार त भ्रष्टाचारै भएको छ, तर आर्थिक अनियमितताको भ्रष्टाचार चाहिँ सबै केसमा हुन्छ भनेर भन्दिनँ, किनकि हजुरले पदीय दायरा पनि मिच्नुहुन्छ, गर्न नहुने काम पनि तपाईँले गर्न दिनुहुन्छ भने त्यो पनि एक प्रकारको भ्रष्टाचारै हो। तर हाम्रो नेपालीको बुझाइ चाहिँ आर्थिक अपचलन भएको छ भने मात्रै भ्रष्टाचार भन्ने गरिन्छ। हजुरले र नेपाली हामीले आम नागरिकले सोचे जस्तो हरेक योजनामा चाहिँ आर्थिक अपचलनै हुन्छ भन्ने मेरो मान्यता चाहिँ छैन। कतिपय धेरै इन्जिनियर साथीहरू चाहिँ पैसा अब नेपाल सरकारले दिएको पैसामा रमाउने साथीहरू पनि हुनुहुन्छ। हजुरले गर्नुभयो भने चाहिँ एकजना कोही इन्जिनियरको कारण समग्र पेसागत मर्यादामै मैले जोड्दैछु त्यो हो।
मैले इन्जिनियरलाई मात्रै भनिनँ,
अनि हजुरले भने जस्तै पिच 7 दिनमा उकिनु कारण भ्रष्टाचार चाहिँ हो, आर्थिक होइन। कसरी जोड्न चाहन्छु भन्दा तपाईँले अलकत्राको विशेषता हेर्नुहुन्छ भने कस्तो हुन्छ भन्दाखेरि अलकत्राको काम गर्दाखेरि चाहिँ यस्तो दिनमा गर्नुहुन्छ न टेम्परेचर 5 डिग्रीभन्दा डाउन हुनुपर्छ, न रेनी हुनुपर्छ, पानी त्यसलाई पर्नै हुँदैन, न धुलोको कन्टामिनेसन हुनुपर्छ। तिनवटा केस छ नि होइन।
धुलो पनि पर्नु भएन, पानी पनि पर्नु भएन,
अब पानी पर्नु टेम्परेचर पनि धेरै डाउन हुनु भएन, 5 डिग्रीभन्दा तल भयो भने चाहिँ फोग आउँछ, के हुन्छ, कन्स्ट्रक्सन डिफिकल्टी हर्डल्स आउँछ, गर्नु भएन भन्छ।
5 डिग्री 5 भन्दा माथि हुनु पर्यो।
हजुर भनेपछि अब 5 असारमा 5 भन्दा माथि हुन्छ त्यो मिट भइहाल्यो, तर समस्या धुलो हुँदैन लगभग हो, तर पानी त पर्छ नि त। पानी र अलकत्राको सबैभन्दा ठुलो शत्रु पानी।
पानी त झ्यामझ्याम हो नि, माथिबाट पानी उफ्रिएर आउँछ, तलबाट बाफ पुगेर आउँछ पिचको होइन।
हजुर हो, समस्या चाहिँ के छ भन्दा हामीलाई असारमा बजेट सक्नै छ र अब असारमा ढलान अलकत्रा चाहिँ पानी परेको बेला गर्न हुँदैन भन्ने हाम्रो इन्जिनियरिङ मान्यता छ। अब मान्यता हुँदा हुँदै पनि गर्न हुँदैन भन्दा भन्दै गरेपछि त उकिहाल्छ नि त, त्यसमा टेक्निकल्ली मिलेन।
यो असारे विकासमा पनि इन्जिनियरहरू सहभागी छन्, असारे पिचमा, असारे सडक विकासमा।
यस्तो हो, अब इन्जिनियर भन्दा पनि समग्र नेपाल सरकारका सबै कर्मचारी तथा सबै ठेकदार त लाग्नै पऱ्यो नि त, किनभने सरकारमा काम गरेपछि असारमा पनि त काम गर्नु पऱ्यो।
कस्तो है प्रोफेसनली कति गाह्रो है।
हजुर
जस्तो तपाईँहरूलाई पढेको हिसाबमा, बुझेको हिसाबमा एथिक्सले त दिँदैन नि। जस्तो तपाईँले तिनवटा क्राइटेरिया भन्नुभयो पिच गर्दाखेरिका, अब झ्याम झ्याम माथिबाट वर्षा भइरहेको छ, तपाईँहरू छेउमा उभिएर पिच गरेको हेर्नुहुन्छ, कसरी हेर्न सक्नुहुन्छ?
गर्नु हुँदैन भन्छ। हजुर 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 मैले चाहिँ गराएको छैन किन भन्नुहुन्छ, तर गराउनेले कसरी गराउन सक्नु भएको छ मलाई पनि त्यो चाहिँ थाहा भएन अब। तर किनकि प्राविधिक मान्यता त्यो नगर्नु भनेपछि चाहिँ नगरेको राम्रो, किन
यो इन्जिनियर र ठेकदारको झगडा कति हुन्छ?
व्यापक धेरै केसमा हुनसक्छ। झगडा भनेको त हात हालालो भन्दा होइन, म्युचुअल डायलगहरू भनेको मतलब प्रोफेसनल डायलगहरू हुन्छ नि, र डायलग हुँदैमा झगडा पनि होइन क्यारे। कहिलेकाहीँ अब दुईवटा पार्ट हो नि त। हजुरले मैले इन्जिनियरमा क्लाइन्टको इन्जिनियर हो भने मैले चाहिँ in quality in low cost with specification उनीहरूलाई कन्ट्र्याक्टमा दिएको स्पेसिफिकेसन अनुसार मैले काम लाउनै पर्छ, लाउनै पर्छ। यदि मै फेरि हेर्नुहोस् है मेरो विचित्र चरित्र, यदि मै ठेकदारको इन्जिनियर हो भने म ठेकदारसँग पनि लोयल त हो नि त, मैले उसको पैसा पनि बचाइदिनुपर्छ, उसको लागि मिनिमम रेन्जको काम भनेको त स्ट्यान्डर्डको काम त गर्नुपर्छ, तर म स्ट्यान्डर्डको पनि रेन्ज हुन्छ नि त, म मिनिमम स्ट्यान्डर्डमा बस्न खोजिदिन्छु क्या त्यतिखेर चाहिँ। अनि हो त्यतिखेर चाहिँ अब तपाईँले मिनिमममा बस्न खोज्नुभएछ कहिलेकाहीँ मिनिमम लेभलभन्दा पनि तल झर्न खोज्नुहुन्छ, त्यो झर्न नदिने काम चाहिँ क्लाइन्टको इन्जिनियरको, यहाँनिर चाहिँ केही समस्या आउँछ।
ठेकदारले प्रभावमा पार्न खोज्दैन कुनै यसो प्रलोभन दिएर, यसो घुस होइन हल्का त्यो गरेर इन्जिनियर साहब ठिकै छ नि यतिसम्म गरौँ भनेपछि,
प्रलोभनमा पार्न नखोजेका त होइनन् होला, तर प्रलोभनमा पर्नु हुँदैन भन्छु म। अब यसलाई कसरी बुझ्ने होइन,
तर प्रलोभनमा परिरहेका इन्जिनियरहरू पनि प्रशस्त छन् होइन।
अब छन् भनेर ठोकै गर्ने स्थिति त छैन, तर हल्ला सुनिन्छ, तर त्यस्तो गर्न हुन्न। फेरि हल्ला हुँदैमा चाहिँ त्यही हो भनेर भन्न पनि छैन, किनकि प्रमाणित कुनै चिज प्रमाणित नहुन्जेलसम्म त कसैलाई कुनै के चिजको ब्लेम लाउन पनि त हामीलाई फेरि त्यो अधिकार पनि छैन नि त। फेरि
यो असारमा बाहेक अन्य समयमा रोडहरू पिच गर्न सकिन्न?
हो, हाम्रो पनि अहिले हजुरले जे भन्नुहुन्छ हाम्रो प्रोफेसनल फोरममा हामी त्यही कुरा गर्छौँ कि आजकल इन्जिनियर हामी 8-10 जना भेला भए पनि यही कुरो हुन्छ। हामीले आर्थिक वर्ष मसान्तलाई त बरु चैतमा सार्न पाए कति सजिलो भन्ने कुरो हुन्छ क्या आजकल हाम्रो हाँसी मजाकमा। हाँसी मजाक हुनु भनेको नि केही कुरो हो नि त, त्यहाँ समस्या छन् भन्ने कुरो हो नि त। आखिरमा चैत मसान्तमा यदि आर्थिक वर्ष सकिन्थ्यो भन्दाखेरि त ठिक्क त्यतिखेर पानी पनि पर्दैन थियो, केही पनि हुँदैन थियो विकास। अब अहिले नेपालको कन्टेक्स्टमा के हुन्छ, सोच चाहिँ राम्रो छ हेर्नुहोस्, नेपालीको यो अहिलेको बजेटको सोच मेरो विचारमा राम्रो छ। अहिलेको बजेट के छ भन्नुहुन्छ भने ठ्याक्क असारमा सकिन्छ भनेपछि काम असारमा गर्ने होइन, हजुरले अर्को वर्षको चाहिँ योजना चलाउने हो भने तपाईँले प्लानिङ एक वर्ष अगाडि गर्ने हो क्या। अर्को वर्ष मैले फलानु ठाउँमा बाटो बनाउँदैछु भने सपोज अहिले त हाम्रो 76-77 चल्दैछ नि त, 76-77को काम चाहिँ मैले 74-75मै सोचिसक्नुपर्छ प्लानिङमा, अनि इस्टिमेट गर्नुपर्छ। 75-76मा चाहिँ मैले इस्टिमेटहरू गरेर बिड डकुमेन्टहरू रेडी गर्नुपर्छ, अनि मैले चाहिँ ठ्याक्क आर्थिक साउन लाग्ने बित्तिकै मैले ठेक्का निकाल्नुपर्छ, अनि बल्ल न अनि मैले चाहिँ दसैँपछि भनेपछि अब कार्तिकको इन्ड अथवा मङ्सिर अथवा कार्तिकको इन्डबाट मैले चाहिँ कन्स्ट्रक्सन सुरु गर्न सक्छु र मैले चाहिँ लास्टमा चैतसम्म गएर काम सक्छु, अनि बिलिङको प्रोसेसहरू गर्न मलाई असारसम्म हुन्छ, ठिक्क हुन्छ। तर भइदियो के नेपालमा भन्नुहुन्छ भन्दाखेरि नयाँ वर्ष लाग्छ असारमा, साउन 1 गते लाग्यो आर्थिक वर्ष, बल्ल बजेट सुरु हुन्छ, बजेटले 1-1.5 महिना टाइम लिन्छ, बजेटपछि बल्ल डिपिआर डिजाइनका कुरा हुन्छ, त्यसले 1-1.5 महिना लिन्छ, भनेपछि 4-5 महिना 6 महिना चाहिँ हजुरको डिजाइन र ठेक्काको फर्ममा जान्छ। र ठेक्कामा ठेकदारलाई समय कहिले मिल्छ भन्नुहुन्छ भन्दाखेरि माघमा गएर मिल्छ, अझै ढिलो हो भने त फागुनको अन्तिमतिर मिल्छ। अब फागुनको अन्तिममा ठेक्का परेर उसलाई नै अवधि दिएको हुन्छ असारमा, अब त्यो ठेकदारले काम गर्ने कि नगर्ने, अब त्यो इन्जिनियरले काम गराउने कि नगराउने भन्ने कुरो यहाँनिर चाहिँ कोही एकजनाको गल्ती भन्दा समग्र सिस्टम नै चेन्ज गर्नुपर्छ कि भन्ने कुरो चाहिँ उठेको हो कि जस्तो लाग्छ।
यो कतिपय अवस्थामा कि यो सहरी क्षेत्रमा, त्यसो भने राजधानी काठमाडौँका यसो गल्लीतिरका भित्री सडकहरू हेऱ्यो भने पिच कसरी गरिएको हुन्छ भने पुरा सडकमा होइन, बिचबिचमा गर्यो, छेउछेउको भाग छोडिदियो। अझ कतिपय ठाउँमा त सडकको आधा भाग मात्रै पिच गर्यो, यो कुनादेखि त्यो कुनासम्म एउटा भागमा पिच गरेको छ, अर्को भाग त्यतिकै छोडेको छ। यस्तो अवस्थाहरू किन आउँछ?
यस्तो चाहिँ हुन्छ हाम्रो कुनै पनि चिजको बाटोको काम गर्दाखेरि चाहिँ कुनै सेक्टरमा गर्नुहुन्छ भने ट्राफिकलाई चाहिँ डिस्टर्ब भर्सक नगर्न पर्ने हुन्छ। किनकि हजुरले मैले चाहिँ 5 मिटरमा 5 किलोमिटर बाटो बनाउँदैछु, मैले 5 किलोमिटर ब्लक त गर्न सक्दिनँ नि त, कि त्यसलाई डाइभर्सन दिनु पऱ्यो, होइन भने हाफ लेनमा काम गर्नुपर्छ। तपाईँको कन्स्ट्रक्सन प्रोसेसको कुरो गर्दैछु मैले, भनेपछि हाफ लेनमा काम गरेर गर्नको लागि त्यो आदि गरेको पनि हुनसक्छ। अब हजुरले भने जस्तो त्यही गर्नलाई गरे हो कि अब बजेटै जम्मै आदिको परेको त्यो चाहिँ मलाई थाहा भएन। तर गर्नु चाहिँ अहिले चलनमा चाहिँ के छ भन्दाखेरि आदिमा चाहिँ ट्राफिकलाई छोडिदिने, किनकि ट्राफिक पनि त मुभमेन्ट हुनु पऱ्यो नि त।
त्यो हाफ लेन एकचोटि गरेर अर्को दिन अथवा त्यो सँगसँगै यताको सकाएर उता गरेको भए ठिकै हो, तर त्यत्तिकै रहन्छ कि?
र त्यो सके हजुर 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 त्यो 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 चाहिँ लजिकल होइन, त्यो इन्जिनियरिङ प्रोसेस होइन, त्यो त्यो जसले गर्नुभएको छ गलत गरिराख्नु भएको छ। एलोङ the length हाफमा जाने पनि कोही लजिक हुन्छ र? होइन, होइन नि त।
अनियमितता त्यस्तै ठाउँमा भएको हो कि?
अनियमितता हो या उहाँको स्ट्यान्डर्ड के हो पनि, तर त्यो लजिक होइन। मैले पनि अहिलेसम्म मेन हाइवे हुँदै भेटिरहेको हुन्छु ब्ल्याक टप, अहिले कोटेश्वरदेखि बानेश्वर आउने सेक्सनमा पनि त्यहाँ एक लेन चाहिँ सर र कान्तिपुर पब्लिकेसनको लेनवाला चाहिँ ब्ल्याक टप छ, अस्पाल छ, फेरि यतापट्टि छैन।
हो।
मेरो विचारमा त्यो बजेटको सिनेरियो मिलाउँदै हुनुहुन्छ होला उहाँहरू यतालाई पनि, किनकि अथवा कहिलेकाहीँ चाहिँ के पनि होइन्छ भन्दाखेरि दुई लेनमा एक लेन चाहिँ अत्तिकै नै डिस्ट्रेस भन्छ टेक्निकल टर्ममा, तपाईँको फेलियर हुन थाल्छ क्या, पेमेन्ट फेलियर हुन थाल्छ। त्यो पेमेन्ट फेलियरलाई बचाउन पनि कहिलेकाहीँ त्यो गर्न पनि सकिन्छ, त्यो चाहिँ केस हेरेर गर्न सकिन्छ। एक लेन चाहिँ राम्रो छ, त्यो एउटा लेन जाने चाहिँ बेसी ट्राफिक कुद्यो नि, चक्का पऱ्यो त्यो त दब्छ, बिग्रिन्छ नि त। अर्को जहाँनिर कम कुद्छ त्यसमा त नबिग्रेको हुनसक्छ। त्यही भएर त्यो बिग्रेकोलाई चाहिँ प्रोटेक्टिभ अथवा त्यो बिग्रिन नदिनलाई ओभरले गर्ने चलन पनि छ, अथवा त्यो केस हो भने त केही हदसम्म राम्रो हो। अब हजुरले भनेको सिनारियो कस्तो केसलाई हो त्यो चाहिँ साइट स्पेसिफिक नभइकन यही हो भन्न सकिँदैन।
अब एउटा अघि नै कुरो पनि आयो, जस्तो यो कोटेश्वरदेखि कलङ्कीसम्मको सडक खण्ड जो छ नि पछिल्लो समय निर्माण भएको हो, यो हेर्दाखेरि साह्रै राम्रो, आकर्षक, यस सम्बन्धी थुप्रै समाचारहरू पनि आइसके।
हजुर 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 हजुर
तर दुर्घटनाको रेट हेर्दाखेरि पछिल्लो 6 महिनामा सबैभन्दा बढी दुर्घटना त्यहीँ भएको देखिन्छ।
भनेको रिङ रोडको भन्नुभयो?
हो, रिङ रोडको कोटेश्वरदेखि कलङ्की यो चाइना गभर्मेन्टबाट बनेको रहेछ होइन।
हजुर हजुर।
अब त्यो के समस्या हो त्यहाँ?
त्यो त अहिले हजुरले फोरम हुँदै अहिले तपाईँको न्युज पोर्टल हुँदै फलो गर्नुभयो भने पनि त्यसमा कुरो उठिरहेछ। त्यसमा चाहिँ इन्जिनियरिङ रूपमा त्यो चाहिँ चाइनिज डिजाइन फलो गरेको भन्ने मैले पनि पढेर जानेको। चाइनिज डिजाइनमा चाहिँ मिडल स्ट्रिप हुँदैन भन्छ। तपाईँले यही जानुहुन्छ बबरमल बानेश्वर जानुहुन्छ त बिचमा त्यो प्लान्ट गरेको मिडल स्ट्रिप छ नि त, तर त्यही चिज चाहिँ उहाँ ल्याकिङ छ नि फेरि। भनेको हजुरले सातदोबाटोदेखि कलङ्की छैन।
त्यहाँ चाहिँ एउटा पैदल यात्रुलाई सडक काट्न समेत मुस्किल छ त्यो बाटोमा।
पहिलो कुरो त त्यही भइहाल्यो, किनकि हेड अन कोलिजन भन्छ, दुईवटा गाडी ठोकिन्छ नि त, बिचमा तपाईँको ब्यारियर छैन भने त दुईवटा ठोकिने भयो। अनि त्यहाँको डिजाइन स्पिड पनि 50 किलोमिटर छ, 50 किलोमिटरमा आएर कोही ठोकिन्छ भने त भयो भयो एउटा हुने भयो, त्यो चाहिँ गाडी चलाउने चलाउने कुरो। अर्को कुरो, मै यदि बाइकमा हिँडेको छैन मलाई बाटो काट्नु भयो भने हजुरलाई जेब्रा क्रसिङै राखिदिएको छैन कति ठाउँमा।
हो
अनि अर्को कुरो आकाशे पुल पनि कम छन्। मान्छेलाई चाहिँ अब बाटो क्रस गर्नु पऱ्यो भने 10 मिनट पर गएर अनि फेरि 10 मिनट आउन 20 मिनट त मलाई यहीँको ती भर्टिकल डिस्टेन्समा म जान सक्दिनँ नि त।
हो।
त्यो हिसाबले पनि मान्छेले चाहिँ रिस्क लिएर बाटो जेब्रा क्रसिङ बेगरै कटिरहेछ। त्यसले गर्दाखेरि भेहिकल र पेडेस्ट्रियनको कन्फ्लिक्टको कारण पनि भइरहेछ, भेहिकलको चाहिँ मिडियन स्ट्रिप नभएको कारण पनि कन्फ्लिक्ट एकदमै हाई भइरहेछ।
त्यही त, त्यस्तो किसिमको अब राजधानीमा, हाम्रो राजधानीमा त्यस्तो किसिमको सडक बनाएको छ जहाँ चाहिँ तपाईँले नै अब त्यहाँ फल्टहरू औँल्याइसक्नुभयो होइन, त्यो अवस्था किन आउँछ भने कि अब त्यो करेक्सनतर्फ गइसकेका छन् होइन, अब प्रेसर आयो नि त, माथिबाट पनि स्थानीयवासीले प्रेसर आयो, त्यो करेक्सन सुरु भयो भन्ने सुनिएको छ।
हजुर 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 हजुर
तर यो किसिमको एउटा अध्ययन त भयो होला नि त, यो काठमाडौँमा कोटेश्वरदेखि कलङ्कीसम्मको यो सडक खण्ड कस्तो सडक खण्ड हो, यहाँ कस्तो किसिमको पूर्वाधार चाहिन्छ, इन्जिनियरिङ अध्ययन भयो होला, त्यो विभिन्न ठाउँमा चेक भयो होला, अनि त्यसपछि बल्ल न त्यो कार्यान्वयनमा गयो होला।
हजुर
अनि यो किसिमको गुनासो आउने ठाउँ किन रहन्छ कि? यो कुनै जुम्ला हुम्लामा अथवा एउटा गोरेटो सानो गाउँमा बनाएको सडक त होइन नि त्यो।
यो चाहिँ हजुर होइन, हजुर होइन, यो यस्तो छ, नेपालको केसमा चाहिँ सडक विभागले हेर्ने गरेको छ। अघि एसआरएन हो, त्यो पनि एसआरएन हो। सडक विभागले चाहिँ चाइनिज गभर्मेन्ट, मैले सुनेअनुसार सडक विभागकै डिजी साहब डिजी साहबहरूले के भन्नुभयो भन्दाखेरि यो चाहिँ डोनर फन्डेड प्रोजेक्ट हो, यसमा चाहिँ सबै डिजाइनै उहाँहरूको एक्सेप्ट गरेर गरेको भएकोले यो हो भन्नुभयो। तर उहाँहरूले पनि के बुझ्नु पर्थ्यो भन्दा चाइनिजको हो, मैले त्यही भन्न खोजेको, चाइनिजको लोकल सिनारियो र नेपालको लोकल सिनारियो त उही छैन।
हामीले लोकल कन्डिसन स्टडी गर्दैनौँ त्यो बेला। हो,
चाइनिजमा भेहिकल हिँड्ने मोबिलिटी र नेपालको भेहिकल हिँड्ने मोबिलिटी छैन। चाइनामा ल एन्ड इन्फोर्समेन्ट एकदमै स्ट्रिक्ट होला, नेपालमा त्यो लेभलको नहुन सक्ला। हो, यस्ता डिफ्रेन्ट भेराइटीहरू हुँदाखेरि डोनरसँग त्यतिखेर हाम्रो कन्डिसन चाहिँ यस्तो छ, तपाईँहरूको कन्डिसनमा त्यहाँ वेल रन भए पनि हाम्रोमा वेल रन नहुन सक्छ। त्यही भएर हामीले मिनिमम यो यो चिजलाई चाहिँ गर्नुपर्छ भनेर सडक विभागले त्यतिखेरै चाहिँ डिस्कसन फोरममा ल्याएर डिजाइन करेक्सन गरेको भए आज यो डिस्कसन गर्नै पर्दैन थियो।
भनेपछि यहाँ त्रुटि भनेको केही कमजोरी यदि ल्याकिङ भएको छ भने सडक विभागबाट भएको छ।
सडक विभागले ल्याकिङै भन्ने अथवा उहाँहरूको पनि केही बाध्यता होला, थाहा भएन मलाई, तर उहाँहरूले चाहिँ लोकल सिनारियो स्टडी गर्नु पर्थ्यो भन्ने मेरो कुरा। म आफू पनि ट्रान्सपोर्टेसनको विद्यार्थी भएकोले गर्दा उहाँहरूले पनि कुनै प्रोजेक्ट चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि उहाँहरूले लोकल कन्डिसनलाई चाहिँ विचार गर्नै पर्छ। अब फेरि पनि स्टिल अर्को
लोकल कन्डिसनको विचार गरिँदैन भन्ने कुराको त ताजा उदाहरण त्यही भइगयो नि।
हजुर, अब अहिले स्टिल छ, फेरि कलङ्कीदेखि हजुरको फेरि कोटेश्वर अर्को महाराजगञ्ज हुँदै पनि त अहिले फेरि चाइना सरकारले बनाइदिने भन्ने कुरो आइरहेछ, त्यहाँ पनि डिजाइनको फेजमा होला। अब त्यहाँ करेक्सन गर्नुपर्छ, किनकि ठिक छ कहिलेकाहीँ गल्ती हुनसक्छ।
के हामी बोल्न सक्दैनौँ? किनभने विदेशी प्रोजेक्ट, हामी विदेशी कम्पनीलाई यस्तो चिजहरू प्रोजेक्ट जिम्मा लगाइसकेपछि हाम्रो साहस आउँदैन कि बोल्ने? त्यस्तो किसिमको म्यान पावर हामीसँग छ कि, अथवा त्यस्तो गभर्मेन्ट मेकानिजम हाम्रो छ कि बोल्नै नसक्ने कि हुन्छ नि त्यो। किनभने उसले बनाइदिन्छ, उसैको म्यान पावर युज गर्छ, उसैको पैसा लाग्छ, सबै चिज छ होइन। यो कुरो पनि तपाईँले भन्नु पर्यो।
यसो नि त, कसैले चाहिँ फ्रीमा दिन्छ भनेर बम गरेर खाने त हुँदैन नि त, बम पड्काउने हो र मैले फ्रीमा कुनै चिज पाएँ भने पड्काउनु त म सक्दिनँ नि। हो, त्यस्तै कसैले दिन्छ भन्दैमा यहाँनिर चाहिँ पुरै अब सडक पनि एक तरिकाको एम्बुस जस्तै त भयो नि। अहिले तपाईँको कहाँ कतिखेर हजुर हामी नै कहाँ कतिखेर हिँड्दाखेरि कतिखेर के हुने टुङ्गो नभइसकेपछि त्यस्तो खालको योजनाहरू चाहिँ कसैले दिन्छ भने पनि त्यस्तो आँखा चिम्लेर लिनु हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि कसैले त्यसो गरिरहेको हुन्छ त्यो चाहिँ बिल्कुल गलत र अब जाग्ने बेला चाहिँ भइसकेको छ। अनि अर्को कुरो चाहिँ
त्यही त, विदेशी कम्पनीहरूले बनाएका प्रोजेक्टमा टिप्पणी गर्न सक्ने साहस नेपाली अफिसियलहरूको छैन होइन।
एक्सपर्टाइजमा त उहाँहरू एकदमै धेरै एक्सपर्टाइज हुनुहुन्छ। तपाईँको सडक विभागको त हजुरले प्रोफेसनल मेन पावर्स हेर्नुहुन्छ भन्दा डायलग त भइरह होला, उहाँहरूको पनि केही होला, अब उहाँहरूले पनि करेक्सन गर्दै हुनुहुन्छ होला र गर्नुहोस् भन्ने मेरो आशा छ।
अर्को कुरो यो सडक पूर्वाधारका कुराहरूमा हामीसँगको म्यान पावर, इक्विपमेन्ट्सहरू होइन, मेटेरियल्स, अघि तपाईँले पिच गर्दाखेरिको त्यो कालोपत्रे अलकत्राको कुरा गर्दै हुनुहुन्थ्यो होइन, अलकत्राको क्वालिटीको कुरा गर्दै हुनुहुन्थ्यो।
हजुर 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 हजुर।
हो, त्यस्तो किसिमको हामीको कतिको अभाइबिलिटी छ?
अब अहिले त हजुरले भन्नुहुन्छ भन्दा अस्पाल्ट धेरै चल्न थालेको छ, ट्राफिक भोल्युम हाई भए ठाउँमा, अनि बिटुमिन धेरै छ। नेपालमा अस्पाल्टमै काम गर्ने इन्जिनियरहरू चाहिँ कम छ भन्ने सुनिन्छ, किनकि अहिले हामीलाई पढाउने प्रोफेसर गौतम वीरसिंह ताम्राकार हुनुहुन्छ, उहाँ चाहिँ रिटायर हुनुभयो भर्खर भर्खरै। उहाँले पनि भन्दै हुनुहुन्थ्यो यो सेक्टरमा स्पेसलाइजेसन हासिल गरेको मान्छे चाहिँ नेपालमा स्टिल चाहिँ एभाइबिलिटी कम छ, त्यही भएर अब त्यतातिर पनि लाग्नु चाहिँ पर्ने। अब मेटेरियलको कुरो गर्नुहुन्छ भने त अलकत्रा हाम्रो लोकल्ली खासै प्रड्युस हुँदैन, सबै इम्पोर्टेड हो, त्यही भएर कस्टली कन्स्ट्रक्सन हो त्यो।
हामीले अलकत्रा नै मगाउने हो,
अलकत्रा नै बिटुम ब्यारल उद्योगबाट भन्छ भन्न त, तर लगभग अलकत्रा हामीले इम्पोर्टै गर्छौँ।
कहाँबाट ल्याउँछौँ?
यो इन्डिया र बाहिर थर्ड कन्ट्रीबाटै आउँछ होला, मलाई पनि थाहा भएन
जस हामीले धेरै यसमा पैसा बाहिर पठाउँछौँ होइन?
अलकत्रा, किनकि हाम्रो त्यत्रो लेभलको खानी त छैन नि त अलकत्रा प्रड्युस गर्ने। हाम्रो भए पनि सानोतिनो कुनै स्किल होला, यो बिटुमिन ब्यारल उद्योगले सानोतिनो केही प्रड्युस गरेको होला, तर देशभरिमा यति धेरै कन्स्ट्रक्सन भइरहेछ भने चाहिँ सबै इम्पोर्टेड प्रोडक्ट हो। त्यही भएर अब
सबै यो हेभी इक्विपमेन्ट्सदेखि लिएर हाम्रा पड्काउने सामग्रीदेखि लिएर अब अलकत्रासम्म हामीले बाहिरबाट ल्याउँछौँ।
हजुर हामीले त यो सबै चिजहरू त सबै इम्पोर्टेड गरिरहेको छौँ। हामीले जति जे भनिसकेपछि इम्पोर्टेड।
म्यान पावर पनि हाम्रो धेरै जसो बाहिरबाट होला है।
फेरि हामी नेपाली पनि फेरि साह्रै राम्रोको छौँ नि त। हामी यहीँ चाहिँ त इन्डियाबाट साथीहरू आउनु भइरहेछ, काम मजाले गरिराख्नु, त्यही भएर मजाले दिनको 1000-1500 भन्दा माथि इन्कम गरेर गइराख्नु भएको छ। हजुरले देख्नु भएको छ नि होइन, सडकमा काम गर्ने त हजुरको लेबरहरू हेर्नुहोस्, भवनमा काम गर्ने लेबरहरू हुन्, स्पेसलाइज मान्छेहरू प्रायः इन्डियन छ हेर्नुहोस्, कि नभए बङ्गाली शुद्ध छन् यहाँ। नेपालका मान्छेहरूलाई लाज लाग्छ हेर्नुहोस्, कि जापान जानु छ कि कोरिया जानु छ कि अस्ट्रेलिया अमेरिका जानु छ उहाँहरूलाई, नेपालमा उहाँहरूलाई लाज हुन्छ काम गर्नलाई कि।
नेपाली छैन। जस कन्स्ट्रक्सनका कामहरूमा लाग्ने हो भने नेपालीले विदेश जानु पर्दैन।
हजुर पर्दैन। अहिलेकै यो प्रधानमन्त्री रोजगार कार्यक्रम आइरहेछ नि, तपाईँले हेरि नै राख्नु भयो होला नि। यही काममा पनि अहिले धेरै इन्जिनियर साहबहरूको पनि लजिक आएको छ। मैले पनि पढेको थिएँ एकजना दाइको, सुगराम नेउपाने समथिङ डी साहब हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले के लेख्नु भएको थियो भन्दा, प्रधानमन्त्री रोजगार कार्यक्रमै ल्याउने भयो भने त्यो कोदालो घाँस काटेर हामीहरू एक्सपर्टाइज हो र त्यो कसैलाई रोजगार दिने, मिनिमम रोजगार ग्यारेन्टी गर्ने भनेर घाँस कटाउने त होइन नि त। उहाँलाई त केही टेक्निकल ट्रेनिङ दिने हो नि, ताकि यो वर्ष चाहिँ उहाँलाई रोजगार सिप दिइसकेपछि अर्को वर्ष सरकारले उहाँलाई दिनु नपरोस् क्या। फेरि यो वर्ष पनि घाँसै कटाउने, अर्को वर्ष पनि फेरि घाँसै कटाउने, 10 वर्ष 20 वर्ष उहाँलाई बाँचुन्जेल घाँसै कटाउने हो त मिनिमम रोजगार भनेर।
त्यो त पैसा वितरण गरेर जस्तो भइगयो नि।
त्यो त ठाडै दिए भइहाल्यो नि, त्यो यसरी त्यसरी नै दिनेछ भने त होइन। भने हजुरले भने जस्तो कन्स्ट्रक्सनमा काम गर्ने नेपालीहरू एकदमै कम हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ कन्स्ट्रक्सन काम गर्नलाई चाहिँ इम्फेसाइज गर्नु पऱ्यो, हजुर इम्फेसाइज गराउनु पऱ्यो के।
तालिमहरू दिइयो भने
हजुर
चाहे रोडका कुरा हुन्, चाहे भवन निर्माणका कुरा हुन्, चाहे पुल पलेसमा हुन्, सबै ठाउँमा नेपालीहरूले काम पाउने सम्भावना रहन्छ।
हो, हजुर हजुर हो त। अहिलेसम्म हामीले राम्रो खाले मिस्त्री, अहिले मै पनि पहाडमा बिलङ गर्छु, मैले पहाडमै पनि राम्रो खाले त हजुरले घर बनाउनु पऱ्यो भने राम्रो खाले छड, राम्रो खाले फर्मा, राम्रो खाले ढलान गर्ने मेन पावरै पाइँदैन, मिस्त्री पाइँदैन।
हामी कहाँको निर्माण व्यवसायहरू, निर्माण कम्पनीहरू छन् नि, यी कतिको प्रोफेसनल छन्?
ठुल्ठुला ए क्लासका कन्ट्र्याक्ट भन्ने चाहिँ उहाँहरू केही हदसम्म हुनुहुन्छ र लोकल कन्ट्र्याक्टरहरू त्यति साह्रो प्रोफेसनल मलाई लाग्दैन, किनकि उहाँहरूले एकजना प्राविधिक पनि राखेको मैले अहिलेसम्म देखेको छुइनँ। उहाँहरूले त्यस्तो खालको highly trained skilled man power पनि युज गरेको देखेको छुइनँ मैले। उहाँहरू पनि जस्ट प्रफिट ओरिएन्टेडै हुनुहुन्छ धेरै जसो, अब सबैलाई ब्लेम गर्न सकिनँ, धेरै जसो चाहिँ उहाँहरूको पनि त्यस्तै टेन्डेन्सी देख्छु म।
त्यस्तो किसिमको कम्पनी मानिसहरूलाई कारवाही गर्ने, अनुगमन गर्ने एउटा चेक एन्ड ब्यालेन्स हुन्छ नि, त्यो मेकानिजम हामीसँग छैन है। गभर्मेन्टले गर्दैन त्यो,
गभर्मेन्टमा त नहुने त होइन क्यारे, होला क्यारे, गरेको देखिया छैन, कम छ।
तर गर्दैन, त्यही भएर उनीहरूको मनोबल बढाएको छ।
अब त्यो त हजुर नगरिसकेपछि चाहिँ होइन त्यो बढिहाल्यो। त्यही भएर अब फेरि यस्तो पनि छ, हजुरले नेपाल सरकारले जुन जुन चिजमा ठेक्का हाल भनेको छ नि, भने त यतिवटा इन्जिनियर, यतिवटा ओभरसियर, यति जियोलोजिस्ट, यति इन्भाइरोमेन्टलिस्ट, यति चाहिँ एकाउन्टेन्ट, यति चाहिँ ऊ ओभरसियर हुनुपर्छ भनेर मागेको हुन्छ। हजुरले आरएफपी, युआई अथवा कुनै कन्सल्टिङ डकुमेन्ट अथवा टेन्डर डकुमेन्टको प्रिक्वालिफिकेसन हेर्नु भने हुन्छ, सबैले हाल्दा एट्याच गरेर सिबी हालेकै हुन्छ। अहिले नेपालका ठेकदार साहबहरू हेर्नुभयो भने उहाँसँग फर्स्ट क्लास फर्स्ट क्लास मान्छेहरू देखिन्छन्, उहाँको कम्पनी र सिबीको प्रोफाइल हेर्नुहुन्छ, उहाँसँग रियल साइटमा गएर हेर्नुभयो भने मान्छे भेटिँदैन। त्यो एउटा समस्या छ। अहिलेको खरिद ऐनले केही चेन्ज चाहिँ गरेको छ। खरिद ऐनले के गरेको छ भन्नुहुन्छ भने अहिले लेटेस्ट चेन्ज भएको खरिद ऐनले जसको सिबी र साइन गरेको छ उसै मान्छेलाई नलाइकन चाहिँ अब काम गर्न नपाइने भनेर नयाँ करेक्सन भएर आएको छ। हेरौँ यो करेक्सन कतिको इफेक्टिभ हुन्छ।
अब अन्त्यमा अब हाम्रो देशको यो सडक विकासको निम्ति चाहे अर्बन डेभलपमेन्टको होस् अथवा रुरलको होस् होइन, सबै ठाउँमा सडकको निम्ति गभर्मेन्टले ध्यान दिनुपर्ने कुराहरू के के देख्नुहुन्छ तपाईँ?
हजुर गभर्मेन्टले त सबैभन्दा, किनकि हाम्रोमा ल्याकिङ के छ भन्दा प्लानिङ फेजै क्या। सबैभन्दा पहिले त हामीले प्लान गर्नु पऱ्यो नि त, भविष्यमा के गर्छु भन्ने चिज। प्लानिङ फेजलाई चाहिँ अझै मोर स्ट्रङ र more reliable, more sustainable planning गर्नु पऱ्यो, अनि कन्स्ट्रक्सन जानु पऱ्यो। अहिलेसम्म के भएको छन् कति कन्स्ट्रक्सन भन्दा प्लानिङलाई चाहिँ खासै वास्ता नगरिदिने अनि कन्स्ट्रक्सन गरिदिने। हजुरले मुलुकी नारायण घाटै भन्नुभयो नि, त्यो हुन त चाइनाले बनाइदियो त्यसमा भएन भन्दा मैले इक्जाम्पल मात्रै दिने। त्यो चिजलाई त्यहाँ नलगेर पल्लो ब्याङ्कबाट ल्याएको भए बा त्यस्तो हुँदैन थियो कि त, त्यो पनि त सम्भव थियो नि त। पुल हालेर पल्लो ब्याङ्कबाट सर र
चाइनिजहरू त फेरि त्यस्ता पुल बनाउनुमा एक्सपर्ट छन्।
खोल्न खोला पारी पारी ल्याएको हो। मैले के कहाँनिर जोड्न खोजेको छु भन्दाखेरि प्लानिङको बेला चाहिँ यति धेरै स्टडी र रिगोरस स्टडी हुनु पऱ्यो कि तपाईँको कन्स्ट्रक्सन सस्तो होस् क्या। हाम्रोमा चाहिँ के छ भन्दा प्लानिङ चाहिँ सस्तो गराउने, कन्स्ट्रक्सन चाहिँ महँगो हुने। प्लानिङ जति नै महँगो भए पनि हजुरको करोड आसपासभन्दा माथि पुग्दैन, कन्स्ट्रक्सनमा त करोडले केही पनि छुँदैन। त्यही भएर हामीले अब धेरै पैसा बचाउने हो भने प्लानिङलाई चाहिँ जोडतोडका साथ इम्प्लिमेन्ट गराउनुपर्छ र राम्रो खालको वेल डिजाइन वेल मोडलहरू गरेपछि बल्ल कन्स्ट्रक्सनमा जानुपर्छ र कन्स्ट्रक्सन सुपरभिजन पनि एकदमै राम्रो गर्नुपर्छ।
अब प्लानिङमा हामीले धेरै खर्च गर्नुपर्छ, समय दिनुपर्छ भनेपछि प्लानिङ कसले गर्ने त्यो पनि थाहा हुनु पऱ्यो नि। हामी कहाँ त मिनिस्टरले गर्ने कि होइन, सचिवले गर्ने कि, त्यो प्लानिङको जिम्मा कसलाई दिने हो अथवा प्रोफेसनल एक्सपर्टिजहरूलाई दिने हो कि?
अब यस्तै तपाईँले एउटा मैले उदाहरण दिएँ, ल पूर्व पश्चिम चाहिँ राजमार्ग चाहिँ अर्को नयाँ खोल्ने भनेर एउटा भन्यो अरे, मानौँ अरे एकछिन, मान्यो भने पछाडि सरकारले पोलिसी बनाउने हो, पोलिसी बनाएपछि एक्सपर्ट हायर गर्ने हो। नेपाल एउटा इन्जिनियर मात्रै एक्सपर्ट हुँदैन, त्यसमा टिम अफ एक्सपर्ट्स हुन्छ, त्यसमा सोसियोलोजिस्ट, जियोलोजिस्ट, हाइड्रोलोजिस्टदेखि इन्जिनियर, ट्रान्सपोर्ट इन्जिनियर सबैको एउटा प्यानल हुन्छ। त्यो प्यानल बसेर त्यसले दिने डिसिजन चाहिँ मान्नु पऱ्यो।
त्यसले त फाइटिङ हुन्छ होला नि। अघि नै हामीले विकास र विनाशको कुरा गरे जस्तो होइन, एउटा सडक इन्जिनियरले चाहिँ यसरी गरेर उसरी गरौँ भने त्यो इन्भाइरोमेन्टलोजिस्ट आउला, उसले चाहिँ है यहाँ हुँदैन, उसले वातावरण आफ्नो आफ्नो एप्रोचबाट हेर्छ नि।
हो, हजुरले भनेको एकदम सही हो, सबैले आफ्नो लजिक लाउने हो, तर अन्डरस्ट्यान्डिङ कहाँ जान्छ, rational decision with logical idea हुनु पऱ्यो कि। हजुरलाई मलाई लाग्दैमा कुनै चिज सही होइन, हजुरलाई मलाई लागेको चाहिँ साध्यले चाहिँ सिद्धि गर्नु पऱ्यो नि त, यत्तिकै त हुँदैन। त्यही भएर फिलोसोफी, थ्योरी र अहिलेसम्म भएको प्र्याक्टिकल नलेजको बेसमा डिबेट हुनु त राम्रो हो नि त, डिबेट हुँदै नराम्रो होइन नि, तर डिबेट चाहिँ ऱ्यासनल एन्ड लजिकल हुनु पऱ्यो कि।
ठिक छ, एक नम्बरमा प्लानिङ गर्नु पऱ्यो, वेल प्लानिङ हुनु पऱ्यो।
हजुर, अनि प्लानिङ भइसकेपछि एक्जिक्युसन राम्रो हुनु पऱ्यो, कन्स्ट्रक्सन सुपरभिजन, किनकि अहिलेको लेभलमा हाम्रो के छ भन्दाखेरि तपाईँले ठेक्का लियो, कसले के गर्छ खास मतलब छैन।
त्यसपछि
सबैभन्दा ठुलो कुरो प्लानिङ पछि त अब सपोज 1 2 3 को मोटर हाल्नु ढलान गर्नु परेको छ भने अब गर मैले हेरिनँ भने त ठेकदार साहबले त 1 6 8 को पनि त हालिदिनु सक्नु होला, हो कि नै? राम्रो ठेकदार हुनुहुन्छ भने त 1 2 3 नै हालिदिनु होला, हुनुहुन्न त भनेको सुपरभिजनको बेला पनि एकदम। अनि अघि हामीले भने जस्तै ठुलो, सबसे ठुलो कुरा हजुर
जस अर्को सुपरभिजन पनि ठुलो कुरो भयो। यस्ता किसिमका ठेकदारहरू जो चाहिँ मापदण्डमा बसेर गर्दैनन्, ठगी गरिरहेछन्, बदमासी गरिरहेछन्, तिनले गर्दा दुर्घटनाका सम्भावनाहरू बढिरहेछन्, राज्यको चाहिँ पैसा त्यतिकै बालुवामा गइरहेको छ, पानीमा गई बगिरहेछ होइन।
बढिरहेछन्, हजुर
त्यो सुपरभिजनको चाहिँ बुँदालाई कार्यान्वयनमा लगेर तिनीहरूलाई कार्यान्वयनमा ल्याउनु पर्यो।
गर्नु पऱ्यो। होइन ठेकदार साहबले गर्ने भएको छैन मैले भन्न खोजेको होइन, उहाँले गरे पनि त नेपाल सरकारको क्लाइन्टको इन्जिनियर हुनुहुन्छ होइन, विषयगत विभागको इन्जिनियर, उहाँलाई नेपाल सरकारले किन ल्याएको त? त्यही उहाँले राम्रो गरेको छ भने प्रोत्साहित गर्नुहोस्, होइन भने दण्ड गर्नुहोस् भनेर नेपाल सरकारले उहाँलाई राखेको होइन त। त्यो काम त उहाँले निर्वाह गर्नु परेको परेन। आफ्नो टियुआर, जुन टियुआर लिएर चाहिँ उहाँ नेपाल सरकारमा नियुक्ति लिनुभएको छ, त्यो टियुआर त ठेकदारले राम्रो गरेको छ भने म ओछ्यानमा गएर सुत्ने होइन नि त। ठेकदारले राम्रो गरेको छ छैन फिल्डमा बस्ने हो, प्रोत्साहन दिने हो क्या।
तर यहाँ ठेकदारले नै मन्त्रालय चलाएको देखिन्छ होइन, के को सुपरभिजन हुन्छ?
अब त्यो
समस्या त्यही भएको छ है होइन। एकदम फ्याक्ट, तपाईँ एउटा युवा हुनुहुन्छ, युवा इन्जिनियर, देखिएका समस्याहरू हामीले भन्यौँ भने त्यसको पहिचान भयो भने मात्रै निकास आउने हो।
होइन नेपालको, हजुर नेपालमा तपाईँले भन्ने हो भने त के भन्छ, नेपालमा सबसे धेरै पैसा कसले कमाउँछ भन्नु त? यहाँ प्रोफेसनल कसैले कमाउँछ? कृषकले पैसा कमाएको छ? छैन नि त। कृषकमा जो चाहिँ बिचौलिया भन्छौँ नि हामी, बिचौला हाम्रो ब्रोकर्सहरूले पैसा कमाइरहेछ। यो ब्रोकर्सलाई चाहिँ अब कसरी चाहिँ डाउन गरेर रियल मान्छेलाई चाहिँ कसरी चाहिँ अप गर्ने, त्यो चाहिँ नेपाल सरकारले सोच्नुपर्ने बेला भएको छ।
त्यो ब्रोकर्सभित्रै परे ठेकदारहरू पनि।
होइन, त्यो सबै ठेकदार ब्रोकर्स होइन, राम्रा ठेकदार जसले चाहिँ वेल आफ्नो प्रोफेसनल ठेकदारी भनेको त नेपाल सरकारले गर्न नसकेर अथवा नेपाल सरकारले गर भनेर दिए हो नि त, उसले त यत्तिकै त गरेको छैन नि त, उसले पनि बिड गरेर उसले पनि लिगल प्रोसेसमा गएर लिइरहेको छ, उहाँहरू पनि ठेकदारी पनि ब्रोकर्स होइन। तर ठेकदारीको नाममा कसैले चाहिँ आफ्नो गुणस्तरलाई चाहिँ भोइलेट गरेर गर्नुपर्ने काम नगरेर स्पेसिफिकेसन म्याच नगरेर पेमेन्ट लान खोज्नुहुन्छ भने त्यो चाहिँ समस्या हो भन्न खोजेँ मैले।
अन्तिममा भनिसकेको थिएँ मैले अघि, फेरि अन्तिममा, अहिले हाम्रो राजधानी, देशको राजधानी काठमाडौँ र हामी विभिन्न प्रदेशमा छौँ, 7वटा प्रदेश छन्। यी प्रदेशका सडकहरू, सहरका मुख्य सडक, राजधानीका सडकहरू, यिनीहरू चाहिँ साँच्चै नै हाम्रो सान मान बढाउने खालका छन् कि के छन्?
अब त्यो त हामी सबैले देखिरहालेका छौँ, अब त्यसमा धेरै भयो केही भन्नै परेन। सान, अब सान कसरी भन्ने क्या त्यसलाई, अब भनेको टाइममा नभनेको ठाउँमा अझै पुग्न सकिया छ। अब प्रधानमन्त्रीज्यूले मास्क खोलेर हिँड्नुपर्ने दिन आयो भन्नुहुन्छ, तर म चाहिँ आफै अहिले 2 व्हिलर्स ड्राइभ गर्छु, त्यसमा त्यो हेलमेटको भाइजर नलाइकन त एकैछिन ड्राइभ गर्न सकिँदैन। अब समस्या उस्तै छ, ढलको समस्या उस्तै छ हेर्नुहोस् होइन, न सडक पेटी राम्रो छ न के ऊ अलग। तपाईँले अब राम्रो खाले बाटो काठमाडौँको बाटो भन्नुहुन्छ अनि रटहोल्स पट्स भन्दाखेरि हामीलाई चाहिँ के भन्छ भन्दा दुलो भ्वाङ परेका सडकहरू यत्र तत्र छन्। अब यीलाई नै हाम्रो सान त कसरी भन्ने होला र?
अब यसलाई केही यो अब सान हुनुपर्ने दिन आउनुपर्छ भन्ने मेरो कुरो हो।
हुन्छ, हस्, thank you very much आइदिनु भयो, आफ्नो जानकारी दिनुभयो।
हस् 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 हस्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।